मलाई मनपर्छ तपाईँको भोइस, हस्की क्या बोल्ड आउँछ,
बहुत डर लाग्छ हौ यही भोइसले। कसैलाई यहाँ आइज भन्यो भने आउन भन्छ, किन भनेको त डर लाग्छ अरे, के भनेको थियो।
मान्छे रिसाउँछ।
अब 40 ओभर हुन्छ के मतलब होइन, त्यही कारणले अब डर लाग्छ कि यो सब चिजहरूमा कि यार बिहान उठ्दा सबै लत्रेको त देखिन्न नि भनेर हुन्छ नि, डर हुन्छ नि।
आमा
गाली गलोज गर्छ नि कति मजा।
सजन दाई के हो तपाईँको कुरो आयो।
मलाई कस्तो इच्छा लाग्छ कि त्यसरी फ्री फायर गाली गर्नु पायो भने त म त मा कसम डर लाग्छ कि कतिखेर कहाँ कतिखेर गरिदिने हो कि भनेर।
एउटा चाहिँ कृति हिट भएपछि त्यसको क्रेडिट लिनलाई मान्छेहरू किन त्यति धेरै चाहिँ नि लुचाचुडी गर्छन्?
त्यो मनमा मन सफा नभएको मान्छेहरू हुन् त्यस्ताहरू। के जी कति कुद्या छ मैले देखाएको छु कि बुझिनँ मैले त, बोक्सीको घरको डिरेक्टरको आइडिया होइन नि त, केकीजीको आइडिया हो, केकीजी र म बसेर गरेको प्लानको आइडिया हो।
तपाईँ दुबईमा नाच्ने चाहिँ कहाँ नाच्ने ठ्याक्कै भनिदिनु त।
नाइट क्लबमा हो।
अनि
DIDमा अब म 100% जित्ने मान्छे हो, त्यति कन्फिडेन्स क्या।
तपाईँको त्यो सारुख खानसँग त्यो कुन मुभी थियो त्यो?
Happy new year.
त्यो मुभीमा डान्स गरेको सँगसँगैको थियो नि त्यो।
सारुख खानसँग फाइनलसम्म लड्ने त कोरियन टिम थियो नि त, म कोरियन टिममा छु के, फाइनलसम्मै छु। म 6 मन्थ बिताएको के त्यो फिल्मको काम गर्न।
ए
मसँग रणवीर सिंह कति खेल्थ्यो के, क्रिकेट खेल्दै बस्थ्यौँ हामी त्यहाँ।
रणवीर सिंह,
डान्स इन्डिया डान्समा नि रणवीर सिंहसँग म मिथुन नाचेको छु के।
रणवीर थियो तपाईँसँग?
दिपिकासँग उसको आफ्नो माया थियो नि त, ह्याप्पी न्यु इयरको सुटमा आइरहन्थ्यो, डान्स इन्डिया डान्समा नि हाम्रो भेट भइसकेको थियो, त्यही कारणले चिनजान बढिसकेको थियो।
ए ए
चिलवाला के यस्तै के हामी जस्तै के
सारुख खान चाहिँ कस्तो लाग्यो तपाईँलाई?
बल्ल गाली निस्क्यो। राम्रा ट्यालेन्टलाई त समातेर अर्को लैरहेछ त, त्यसबाट युज गरिरहेछ त, कमाइरहेछ।
लगिरहेछ
तेरिया मगर उतै बस्छ त, सुशान्त खत्री उतै छ, आउँछ जान्छ मात्र। यहाँ आयो भने इन्टरभ्यू दिने हो, एक दुईवटा म्युजिक भिडियो खेल्ने हो, त्यो पनि पैसा लिने हो, हिँड्ने। अहिले म एउटा चिजमा चाहिँ आफ्नो आत्मविश्वास चाहिँ मरिरहेछ मेरो। मलाई आफ्नो वाइफले पनि भन्छ, 25 वर्ष भयो तिमी काठमाडौँ आएको, 4 आनाको जग्गा छैन, हाम्रै आँखा अगाडि हामीभन्दा जुनियर बच्चाहरूले पुरैले घर बनाइसके, गाडीहरू किनिसके, कतैबाट 2 लाख कतैबाट 3 लाख जोडेर एउटा जग्गा लिन्थे कि साला त्यति पनि नसोचिदिने यार, कस्तो पापीहरू, उनीहरू गएर नाच्ने हो र। फेरि नराम्रो कलाकार नि होइन नि त, राम्रै नाच्ने कलाकार हो। हामीलाई पनि दिनकै खस्ने $1बाट 1 पैसा दिए पनि हामीलाई खुसी हुन्छ, हामी पनि भिडियोमा थियौँ जस्तो लाग्छ कि।
डान्सर।
अडियो चलाउनमा हामीले नि मद्दत गरे हो कि, हामीलाई नि रोयल्टी कहिलेकाहीँ बोलाएर दिए हुन्थ्यो, यो खै के रोयल्टी सस्ता के भन्छन्, डिरेक्टरको नि पैसा आउँछ अरे के गुगलमा, रोयल्टीले दिन्छ अरे, खै त्यो पैसाहरू।
तपाईँको भोइस बवाल छ नि, मलाई मनपर्छ तपाईँको भोइस, हस्की क्या बोल्ड आउँछ,
बहुत डर लाग्छ हौ यही भोइसले। कसैलाई यहाँ आइज भन्यो भने आउन भन्छ, किन भनेको त डर लाग्छ अरे, के भनेको थियो।
मान्छे रिसाउँछ। आवाज त्यस्तो भएछ।
जस्तो केटी कोरस डान्सरहरू हुन्छ नि त नर्मली, अब ए यहाँ आइज भन्नुपर्छ, आउँदैन भन्छ, मतलब के समात्नै बोलाए जस्तो के। अब किन भनेको त डर लाग्छ अरे। अब त्यो अब रेस्पेक्ट गरे हो कि डर हो कि अब थाहा छैन होइन।
ए यो bold भोइसवालाहरूलाई चाहिँ गाह्रो है, त्यो एकदम ड्राई ऊ लाग्ने, कडा लाग्ने।
They will respect too much. मलाई चाहिँ जस्तो अब सानैदेखि डान्स इन्डिया डान्समा धेरैले हेरेर रहेछन् कि मलाई। पछि पो अब त्यो म डान्स इन्डिया डान्स जाँदा त धेरै भयो नि त, 2013-14 को कुरा हो भनेपछि त अहिले 24 भनेपछि त अहिलेका लेटेस्ट जुन अहिले जेनेरेसनका छन् नि,
अहिले त अहिले केटाकेटीहरू फ्री फायर पब्जी खेल्न थालिसक्यो, त्यो बेला जन्मेका मान्छेहरू।
मतलब जेनेरेसन नै यस्तो पल्टिसक्यो कि हामी त अब हाम्रै बच्चासँग नाच्नुपर्ने भइरहेछ क्या। धन्न भगवान्को कृपाले अब हरियो सागसब्जीले अलिकति कमलै देखिया हो होइन, अब 40 ओभर हुन्छ के मतलब होइन।
कति वर्ष पुग्यो? आमा
त्यही कारणले अब डर लाग्छ कि यो सब चिजहरूमा कि यार बिहान उठ्दा सबै लत्रेको त देखिन्न नि भनेर हुन्छ नि, डर हुन्छ नि होइन। म सुत्ने बेला यस्तै सुतेँ होइन, बिहान यस्तो उठ्दाखेरि त सब के सब झुन्डेको क्या, त्यो डर के आफूलाई, किनभने छैन नि त जीवन कति छ र।
मेरोबाट
मलाई त कहिलेकाहीँ लाग्छ भगवान्ले त हामीलाई रेन्टमा पठाए जस्तो लाग्छ कि।
एक्ज्याक्टली Thank you भन्नुपर्छ यार। के अरे तपाईँको त्यो हरेक मान्छेहरू सुतेका मान्छेहरू उठ्दैनन् नि।
त्यो के म हमेसा उठ्ने बेलामा आफूलाई फरक पाउने हो कि जस्तो लाग्छ, किन हो।
यो डर के मसँग धेरै समय नभएर
पहिला पहिला क्वेसन सोधिन्थ्यो नि, तपाईँ बिहान सुतेर बिहान उठ्दाखेरि यदि एक्कासी तपाईँ केटी हुनुभयो भने के गर्नुहुन्छ?
यो सब त ल यसलाई त अब चु प्रश्न भनिन्छ यसलाई, जे मन लाग्यो त्यही कि।
आइया, मैले त्यो भोइसको कुरा गरेँ।
त्यो हाम्रो अस्ति एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, त्यसमा त कस्तो गाली गलौज गर्छ नै तिमी, त्यो हाम्रो मोटे मोटे के नाम सोफामा बस्दा रहेछ नि यसरी,
ए हाम्रो ए सजन सजन सजन
गाली गलौज गर्छ नै, कति मजा
सजन दाई के हो तपाईँको कुरो आयो?
होइन। कस्तो के मतलब जे मन लाग्छ त्यही भन्ने के मतलब।
अहिले त फ्रिडम अफ स्पिच छ नि त,
ए त्यो पनि छ, मतलब मनमर्जी गाली दिनु पाइयो हामीले,
अब त्यसलाई कसरी लिने भन्ने कुरा।
त्यो पनि त
तपाईँको यो सोचलाई त गाली गर्नु पर्दैन जस्तो लाग्छ।
होइन। जस्तो नेटफ्लिक्स हामीले हेर्दाखेरि 18+ लेखेको हुन्छ, तिनीहरू हेर्दाखेरि त अब त्यसमा त पुरै नाङ्गै नै देखाइदिन्छ नि त कहिलेकाहीँ। अब हामीले त अब घरमा नै खोल्ने लायकको हुँदैन कि कहिलेकाहीँ,
त्यो त क्राइटेरिया फरक फरक 18+ भनेर
मतलब त्यही लेखेको हुन्छ 18+ हो, हेर्दाखेरि अलिक बुझेर हेर। अब सानो सानो बच्चाहरू छन्, डर लाग्छ कि कतिखेर कहाँ कतिखेर गरिदिने हो कि भनेर त्यो डरमा। नेटफ्लिक्स मनपर्छ, नेटफ्लिक्सका सर्टहरू मलाई मनपर्छ, उनीहरूले काम गर्ने तरिकाहरू।
होइन, अपडेट पनि लिनुपर्छ, तर के गर्नु होइन, फ्यामिलीसँग बसेर हेर्नु।
के न के सर्टै यस्तो सर्ट आइदिन्छ कि यो बटन खोज्ने बाहेक अरू केही बाटै हुन्न कि, यसरी बटन खोज्ने हो।
भएको छ त्यस्तो
अब धेरैचोटि भएको छ नि। ल
है। तपाईँले पनि सजनको हेर्नुहुन्छ, सजन श्रेष्ठको पोडकास्ट?
मैले चाहिँ कहिलेकाहीँ रिल्सहरू टिकटकहरूमा चाहिँ उहाँहरूको हेरेर आउँछु, तर मलाई कस्तो इच्छा लाग्छ कि त्यसरी फ्री फायर गाली गर्नु पायो भने त म त मा कसम मलाई मनपर्छ म जस्तो इन्डियन गालीहरू त्यस्तो कसैलाई गाली किन दिनु परेको छ र, जस्ट आफूले के
ए तपाईँ पनि मारिदिनुहुन्छ? नर्मल रिस उठ्दाखेरि के गाली आउँछ तपाईँको मुखबाट फ्याट्टै?
त्यो चाहिँ चिनी खाने टाइपको आउँछ।
हो?
पहिला चाहिँ हिन्दीमा आउँथ्यो भ्यान्की स्यान्की यस्तो खालको, तर चाहिँ अहिले त्यस्तो, अहिले चाहिँ मलाई लोकदोहोरीले चाहिँ एउटा कुरा अनुशासन चाहिँ सिकाएको है। हजुर सर नमस्कार भन्छन् होइन, भन्ने तरिका पनि के, अनि आफूलाई चाहिँ फरवर्ड गर्न मन लाग्ने कि अलिक फरवर्डमा बोल्नु न सर, कति चोलो बोले सुन्नुहोस् न, एउटा गीत गर्ने भनेर सोचेको रे, ए बल्ल सोच्नु भएको गर्ने चाहिँ होइन।
यति बेला हामी माझमा भूमिका बाजेर हो।
मेरो फेरि जवाब, मेरो फेरि कस्तो छ भने तपाईँको रिटर्न जवाब फ्याट्टा आउँछ, चाहे त्यो गलत आओस् चाहे सही आओस्, त्यो मनदेखि आउँछ है।
तपाईँ एकदमै अनेस्ट हुनुहुन्छ, मनदेखि अनेस्ट।
दाइ के गर्दैछस् भन्दा देखेको छैनस् वाला हो कि म, देखिनस् र के गर्दैछु, बसिरहेको छु।
त्यो माथि ठाडो जवाब, त्यो माथि बोल्ड भोइस।
त्यो पनि हुनसक्छ, बट I रेस्पेक्ट के अब
अनि सुनिल छेत्रीलाई जज गर्ने मान्छेको कमी त के हुन्थ्यो त्यसपछि होइन?
होइन होइन बिचरा मलाई
तपाईँले त्यो यो बोल्ड भोइसको कुरा गरौँ न, यसको फाइदा चाहिँ के रहेछ? मजा आउँछ भाइ
फाइदा चाहिँ बिना माइकको मैले 5 6 7 को भन्यो भने 100 जना डान्सरले सुन्छ।
ए 5 6
के 7 गो म एक्लै चिच्यायो भने पनि I think त्यो डाँडा पारीको मान्छेले चाहिँ बुझ्छ के काउन्ट, त्यहाँ सुटिङ गरे नि हुन्छ कि जुम लेन्स हालेर, त्यो चाहिँ फाइदा छ। सेकेन्ड कुरा चाहिँ भोलिको दिनमा भगवान करे मेरो आफ्नो पनि एउटा प्लान छ कि मतलब आज हामी साउथ मुभीको बहुत रेस्पेक्ट गर्छौँ, कुनै फिल्म लायो भने हेर्न गइहाल्छौँ, टिभीमा आयो भने युट्युबमा आयो भने तुरन्तै जान्छौँ। बलिउड मुभी अब जस्तो अहिले पनि सारुख खानले कस्तो गर्दै बोल्छ, उसलाई थाहा छ अब भोइसहरू।
हलिउडको बढी हुन्छ क्या त्यो, यहाँको खस्रो आउँछ नि काटेको।
हलिउडको त तपाईँको ब्याकग्राउन्ड साउन्ड हुँदैन होइन, यो what I don't know, मतलब उसले I don't know पनि गरिदिन्छ क्या, सिम्पली र स्लोली बोल्छ।
कस्तो
जस्तो मलाई मनपर्छ है यो चिज भनेको चाहिँ दर्शकलाई चाहिँ क्लियरिटी सुनाऊ, तिमी बोल्ड छौ कि तिमी नमस्ते हजुर म आएँ नि यो वाला हो कि कुन वाला हो होइन, कि अब कस्तो खालको हो कि त्यो भोइसले नै मान्छेको पर्सनालिटी देखाउँछ कि।
तपाईँको यो भोइसमा प्रभावित भएको मान्छेहरूले कतिको छ?
मलाई चाहिँ धेरैले भन्छ एक दिन चाहिँ तेरो यही भोइसले तँलाई काम दिन्छ भनेर, एक दिन चाहिँ यस्तो काम दिन्छ अरे होइन, त तेरो यही भोइसको लागि मात्र दिन्छ अरे क्या। त्यही भएर तैँले अलरेडी बडी बनाएर आफ्नो पर्सनालिटी बनाउन चाहिँ नछोड, यति हेभी बनेर बस जतिखेर पनि त काम लाग्ने मान्छे।
तर कहिलेकाहीँ मान्छेको चाहिँ हुन त तपाईँको भोइस छ होइन, अनि बडी पनि ठिक छ, अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने अडियो र भिडियो सिङ्क हुँदैन क्या। कोही मान्छेको बोल्ड भोइस हुन्छ, आउँदाखेरि के मान्छे हुन्छ, कोही चाहिँ कस्तो झ्याङ्गो हुन्छ अनि बोल।
मतलब अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ त्यस्तो बोल्ड स्टोरी नै हुँदैन कि अब कुनै जमानामा थियो जस्तो ठुल दाई फिल्महरू, राज दाईका फिल्महरू, शिवश्रेष्ठ दाईका फिल्महरूमा चाहिँ एकदम पावर थियो कि, उनीहरूको त खुकुरी पनि आफू जत्रै हुन्थ्यो कि। अब हामीले त सुनेको खुकुरी यत्रोसम्म हुन्छ नि त, गोर्खेको खुकुरी। तर त्यति बेलाको खुकुरी त त्यो राँगा काट्ने,
यति छोटो खुकुरी हुन्छ, काउकुती लगाउने मार्ने हो।
त्यो राँगा काट्ने खुकुरी लिएर त्यो ठुल्दाई मुभी हेर्दाखेरि त्यो सर्ट पनि कस्तो भने टाङमा राखिदिँदो रहेछन् क्यामेरा।
हाइट
अहिले पो थाहा भयो हामीलाई, नलेज थिएन नि।
लो एङ्गल लगाइदिने,
लो एङ्गल लगाइदिने अनि हिरोको टाङ फटाइदिने कि, अनि खुकुरी ल्याएर ए गरेपछि अब राँगै हाल्ला जस्तो गर्छ।
आमा
त्यो सर्टहरू चाहिँ मलाई धेरै याद आउँछ। अनि हिरो चाहिँ गरेर उडेपछि चाहिँ उडेको चाहिँ कटमा लिने, यहाँबाट चाहिँ उडे जस्तो गर्ने अनि सिधै ल्यान्ड कता गरेछ थाहा छैन।
डेन्जर डेन्जर त्यो बेलाको
होइन, त्यो एउटा समय थियो कि त्यसको मजै अर्को थियो। अब अहिलेको समय भिएफएक्स छ, मजा मान्छे ग्रिन पर्दाभित्रमा बसेर कहीँ पनि मोटरसाइकल चलाइरहेको हुन्छ, कहीँ पनि उडेर हानिरहेको हुन्छ होइन।
त्यो।
अब जस्तो अस्ति मैले कल्की मुभी हेर्न गएको थिएँ, अमिताभ बच्चनलाई अब कति ठुलो देखाइदिएछ हिम्यान जस्तो होइन। अब हाम्रो नेपाली फिल्महरू पनि कति प्रगति गरिसक्यो नि त। अस्ति पूजाजीको मैले थोरै हेरेको थिएँ त्यो तिर हानेको सर्ट होइन।
ए ग्राफिक्स भिएफएक्स
जे पनि होस् तर काम देखियो नि त, मान्छेको काम देखिनु जरुरी छ के।
राम्रो लाग्यो।
त्यो सर्ट राम्रो लाग्थ्यो फिल्म त एक दुईजनालाई सोधेको थिएँ जाम कि नै भनेर, नजानु सर तपाईँ फर्किनुहुन्छ भन्नुभयो। अनि अब त्यो भनेको अब ठिक छ, मतलब साथीहरू फेरि त्यस्तो कुरामा चाहिँ साथीहरूमा चाहिँ कहिले त्यो हुँदैन।
Too honest, too honest.
दामी, मैले कसैलाई भनेन बोक्सीको घर हेर्न जा भनेर, म त प्रिमियरमा फ्रीमा हेरेँ नि त। मैले चाहिँ के भने भने बरु फिल्म ऊ भए पनि लास्टमा चाहिँ मेरो बुझिनँ मैले चाहिँ हेर्न त मलाई मन पर्न सक्छ, त्यसले चाहिँ आत्मसन्तुष्टि चाहिँ दिलाउँछ कि मेरो साथीले बनाएको भिडियो हो भनेर भन्दाखेरि चाहिँ धेरै गएका हुन्। र बुझिनँ मैले गीत भन्दा पनि बोक्सीको घर धेरै राम्रो चल्यो र एकदम खुसी लाग्यो।
म त्यसमा आउँछु, बोक्से घरमा आउँछु कि अब त्यो टु अनेस्टको कुरा होइन। अब एउटा तपाईँलाई भोइसले मार खाइरहेको
भुसेमा मतलब
भनेपछि डरायो नि त मान्छे होइन।
म म्याक्सिमम् म अलिक बढी म
अनि तपाईँ टु अनेस्ट पनि हुनुहुन्छ, अघि नहेर्नु जा, फिल्म हेर्नु जा कि नजा भने ट्याक्कै भनिदिनु भयो क्या यो मुभीको बारेमा। योले कतिको फाइदा कतिको बेफाइदा?
यसले फाइदा अनेस्ट हुनु नै फाइदा हो नि ल।
टु अनेस्ट हुनु जरुरी छ कि छैन?
अनेस्ट हुनु फाइदा के हो भने भोलि छोरछोरीले केही भन्दैनन् कि यो कुरामा, मेरो बाबु अनेस्ट थियो है आज केही नबने पनि फाइदा छ नि छोरछोरीको लागि। तपाईँ अहिले झुट बोलेर दुनियाँलाई के के गरेर जति कमाए पनि जति नामै कमाए पनि भोलि त्यो छोरछोरीले त हेर्छ नि त ब्याकग्राउन्ड, मेरो बाउले के गरेको थियो भनेर। त्यो
तर अहिले इन्डस्ट्री होइन, इन्डस्ट्रीमा त फेरि त्यो त यस्तो हो नि त दादा हजुर
होस् यस्तै होस् फरक परेन, तिनीहरू फेरि यस्तैमा जान्छन् नि त, तिनीहरूको फेरि अप्सन छैन नि त, भविष्य छैन नि त उनीहरूको।
यही हो नि त।
मेरै आँखा अगाडि कति आथेर कति गइसक्यो कि म यहीँ छु त, तपाईँ र म त्यति 7-8 वर्ष अगाडि भेटे होइन, ओए तिम्रो छ कि छैन कोही गर्दा कसरी कसरी गर्दा हामी त चिन्थ्यौँ नि त। तर आज तपाईँले एक शब्दमा मलाई एउटा कार्यक्रम खोलेको छु आउनुहोस् भनेपछि त्यो पुरानो माया छ नि त हाम्रो त। अब त्यहाँ चाहिँ मैले होइन म एकदम बिजी छु अहिले, म ठुलो भइसकेँ भन्ने होइन नि त, आइदिने हो आफ्नो मान्छेको लागि गरिदिने हो, त्यही हो क्या। यस्तो गर्ने मान्छेहरूको समय
अनेस्टीले तपाईँलाई कतिको पछाडि पारेको छ, मार पारेको छ कि छैन?
छैन। पछाडि परे म पछाडि पर्ने बित्तिकै अर्को देश हिँडिहाल्छु, त्यहाँ गएर नाच्न थाल्छु।
मैले त्यो एउटा तपाईँको इन्टरभ्यूबाट सुने हेरेपछि मलाई कस्तो नराम्रो लाग्यो क्या। एउटा गीतको लागि तपाईँलाई अफर आयो होइन, मुभीको गीतको अफर, किनभने क्वालिफिकेसनमा त नो डाउट सुनिल छेत्रीले राम्रो गर्दैन भन्ने कुरामा त कसैलाई डाउट छैन नि, किनभने डान्स इन्डिया डान्समा चाहिँ नि आफूलाई प्रुभ गरेर आउनु भएको र इन्डियामा चाहिँ सारुख खानसँगै नाचेर आउनु भएको मान्छे हो भने अब त्यो सारुख खानको पार्ट पनि म कुराकानी गरौँला एकछिन पछाडि चाहिँ। त्यो मान्छेलाई अफर गरेर सबै कुरा गरेर अनि ल एक्साइटमेन्ट पनि उहाँको लास्ट एक्साइटमेन्ट खतरा थियो अरे। अनि रातभरि बसेर स्क्रिप्ट पनि लेख्नुभयो अरे, यति लामो लामो स्क्रिप्ट लेख्नुभयो अरे। के सुनाइदिनु दाइ, त्यो के थियो दाइ?
त्यो हिट गीत हो नेपालको, तिमी रोएको पल तिमीलाई सतको पल तिमीलाई।
तिमी रोएको पल तिमीलाई। रमेश दाई हुनुहुन्छ है, रमेश दाई हुनुहुन्छ।
त्यसमा मेरो एउटा सर्ट चाहिँ मैले के बनाएको थिएँ भने रमेश उप्रेती दाईको यति कुरा मान तिमी, यति कुरा जान तिमी, यति जान तिमी, तिनवटा रमेश उप्रेती आयो कि सर्ट।
ए
त्यति बेला मेरो सेन्सेस के त्यो मैले त्यो सर्ट पछि मैले ऊ फिल्ममा देखेको थिएँ, बोडीगार्ड फिल्ममा सलमान खान 6-7 वटा सलमान खान के, यता पनि सलमान खान नाचिरहेछ, उताबाट पनि सलमान खान निस्केछ।
ए
एक्चुअली हाम्रो सोच अलिकति हाई भयो भने चाहिँ अर्कैको पनि हुँदो रहेछ जस्तो लाग्ने कि। मान्छेले भन्छ नि यसको कपी गर्यो उसको कपी हुँदैन नि त्यस्तो
ए म कसले भनेको थिएँ, एउटा राइट एउटा टाइममा तपाईँले जे कुरा सोचिरहनु भएको छ र त्यो कुरा चाहिँ तपाईँले थाँती राख्नुभयो भने त्यही सोच चाहिँ अर्कोले ठ्याक्कै सुरु गरिदिरहेको हुन्छ अरे।
देख्छ के कता कता। मै अचम्म पर्छु।
त्यही भएर तपाईँले गरिरहेको चाहिँ एक्स्ट्रा प्रिमियम टाइपको आइडियाहरू छ भने इम्प्लिमेन्ट गर्नलाई ढिलो नगर्नुहोस् भन्छ रहेछ।
हे भगवान्, मैले कतिचोटि के कति सर्जकहरू कुनै काम गर्न आउँछन् भने आइडिया खोज्छन् के, पहिला आइडिया सुनाउनु न भन्छन्।
ए जबकि विदेशमा चाहिँ आइडिया लिएको चाहिँ पैसा लिन्छ हजुर, आइडिया दिएको पैसा लिने हो, आइडिया नै सबैभन्दा ठुलो कुरा हो।
अनि मैले चाहिँ ल ल ल कन्सेप्ट बताउनु त के गर्नुहुन्छ यो गीतमा भनेर गीत सुनाउँछन् है।
ए
ओके सुनाएँ, भयो पनि अलि दिनपछि अत्तोपत्तो छैन।
त्यही कन्सेप्ट लिएर अर्कोले बनाउँछ।
बनाओस् नबनाओस् मैले त्यो देखेको छैन, म हेर्दा नि हेर्दैन धेरै त्यस्तो मान्छेहरूसँग, म तिनीहरूको काम पनि हेर्दैन, तिनीहरूको नाम पनि हेर्दैन कि त्यो राम्रो होइन नि त, त्यो त दुश्मनी जस्तो भइहाल्यो नि। आओ मेरो जेबमा हात डालो, कितना निक्ला निक्ला लेके जाओ भने जस्तै भयो नि त, त्यो राम्रो होइन नि त। कसैको गोजीमा कति छ के छ सोध्ने होइन नि त, उसँग पैसै छैन कि
होइन, फेरि तपाईँ हामी त एउटा आइडिया क्रिएटर हो नि त, क्रिएटरको त आइडिया नै त मेन कुरा हो नि, आइडियाले नै त बाँच्ने हो।
होइन। मैले फेरि कतिजनालाई भन्छु होइन, नर्मली मसँग एकदम मन मिल्ने साथीहरूलाई, आफ्नो काम गर्ने सर्जकहरूलाई मैले भन्छु यसरी गर उसरी गर, केही फरक पर्दैन, जति मेहनत गर्छौ त्यो मेहनत भनेको देखिने हो। जब एउटा फलामलाई त ठोकेर बनाउनलाई आगोमा हाल्न पर्छ भनेपछि तिमीहरू त मान्छे हो, तिमीहरूलाई त झन् कति आगो हाल्नु पर्ने हो, खै आगो बस्या।
ए तपाईँको त्यो भन्नु न, त्यो तिमी रोएको पल तिमीलाई भन्ने त्यो गीत चाहिँ के भएर रिजेक्सन भयो? तपाईँले त्यस्तो गरेर
होइन, त्यस्तो केही होइन, केही भएर भन्दा पनि आफ्नो यो इन्डस्ट्रीमा यस्तो हुन्छ के, जस्तो एकजना चुक्ली भन्दा पनि डर होला कि म मेरो पहिलो काम भएर डिरेक्टर साहब डराउनु भयो कि, रमेश उप्रेती दाइले पनि अलिकति डर त भइहाल्छ नि, जसलाई पनि डर हुन्छ नि।
कसैले चुक्ली लगाइदिएर? ए
जस्तो केकीजीले त मलाई 1-1.5 वर्षदेखि सँगै काम गर्नुभएको थियो, she know everything about me न, त्यही कारणले उहाँलाई कन्फिडेन्ट थियो कि यो बौला हो, यसले अरू काम गर्छ कि नै थाहा छैन, तर भिडियो बनाउने बेला चाहिँ पागलै हो, केही न केही नयाँ चाहिँ ल्याउँछ है।
ए
जस्तो मैले जम्बिज पनि ल्याएको छु नि त, लोकदोहोरी गीतमा जम्बिज हाल्न सक्ने हिम्मत कसको छ? जम्बिज भने के हो, नेपालमा थाहै नपाएको भूत हो।
बुझ्ने भाषामा भन्दिनँ।
बुझ्ने भाषामा चाहिँ अब गर्दै त्यो खुनै खुनवाला भूत आउँछ नि, त्यसलाई चाहिँ अब हलिउड मुभीमा तपाईँको बलिउडसम्म पनि आइसक्यो जम्बिज, मैले चाहिँ यता ल्याइदिएको थिएँ कि भोजपुरीमा बरु आएको छैन होला, नेपालको लोकदोहोरीमा आइसक्यो कि जम्बिज। मैले एउटा जम्बिजको चाहिँ जस्तो कोरोना भन्ने पनि त रोग हो नि त, छाती फुल्ने मान्छे मर्ने, तर त्यो पनि एउटा रोग जस्तै बनाएर ल्याइदिएको थिएँ कि कोरोनालाई टोन आएर मैले गीतमै हालेँ त्यो।
त्यसलाई चाहिँ डान्सको उसमा कलामा
तर त्यो चाहिँ कस्तो भयो भने मान्छेले त्यो चिजलाई पचाएनन् के, अलि हेभी भयो कि भने होइन। तर मैले होइन यो तपाईँको लागि बनाएकै होइन नि त, जसलाई हेभी लागेको छ भने, जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो बुवाले खाने चिज मलाई मन पर्दैन नि त होइन, मैले खाएको चिज फेरि बुवाले खायो भने उसलाई अपच हुन्छ के,
बच्चा बच्चीले खाने कुराहरू हामीलाई नलाग्न सक्छ।
पेट दुख्छ नि त। त्यही भएर कहिलेकाहीँ कस्तो हुन्छ नि, सिर्जना पनि बुझ्ने मान्छेहरूले बुझ्छ के, नबुझ्नेलाई बुझायो भने चाहिँ छ्या के हो यो मजा आएन हट अर्को च्यानल लगा बनिदिइहाल्छ क्या। त्यही हो, सिर्जनामा कुनै पनि कसैको पनि ऊ हुँदैन, जसलाई मनपर्छ त्यसले चाहिँ फेरि खायो जस्तो।
मैले लिटरली मन परेको चाहिँ त्यो बुझिनँ मैले बुझाइदेऊ कसैले, यो गीतको अडियो पार्ट होइन सब दामी छ एभ्रिथिङ। तर मैले यो गीतको चाहिँ अट्र्याक्सन भनेको चाहिँ मलाई भिडियो नै लागेको र त्यो हिसाबले गर्दा चाहिँ अनि कोरियोग्राफरको भन्ने मैले त्यो बेलामा हेरेको थिएँ।
होइन त्यो त
अनि मैले ठ्याक्कै तपाईँको नाम देखेँ होइन, अनि वाह कस्तो राम्रो गर्नुभएको भने, किनभने त्यो भिडियो आफैमा त्यो अडियो आफैमा एउटा शक्तिशाली थियो होला, छ पनि, तर त्यो शक्तिशालीलाई 2 टाइम्स चाहिँ मोर शक्तिशाली बनाइदिएको चाहिँ भिडियोले नै हो क्या। यो बालाहरू छ नि, त्यो आँखाको सन्काइ अनि त्यो पागलपनमा नाचेको छ नि, त्यसले चाहिँ
मलाई सिकाउँदाखेरि केकीजीलाई कस्तो अड लाग्थ्यो, ला मैले के स्टेप दिएको होला, उहाँले के सोचे, डर हुन्छ नि त, कसैले विश्वास गरेर पैसा हालेर म माथि विश्वास गरेर काम दिएको छ, मैले कुनै स्टेप दिँदाखेरि मलाई डर लाग्छ क्या। अनि सोधौँ कि अब उहाँले त चुप लाएर गर्नुभएको छ, किनभने अब उहाँले त दिइसक्नुभयो जिम्मेवारी, अब यसले यसो गराओस् कि यसो गराओस्, मेरो काम हो गर्ने। म यस्तो डराएको थिएँ, तर त्यही स्टेप हिट हुँदाखेरि मलाई यस्तो लाग्यो यार हामीले जे सोच्यो त्यो त अर्ग्यानिक सोचे हो नि त, कसैको कपी। एक दुईजनाले मलाई
मैले त तर यो गीत भाइरल हुँदा आफ्टर लङ टाइम चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ अथवा नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ धेरै समय पछाडि चाहिँ ग्यापमा चाहिँ भाइरल भएको गीत हो यो। मलाई लाग्छ इन्टरनेसनली पनि
नेपालमा चाहिँ भाइरल के भयो भन्ने बित्तिकै गीत भन्छन् होइन, तर त्यो गीतलाई हिट बनाउने चाहिँ को को थिए भन्दा चाहिँ नाम लिँदैनन् है। फेरि यहाँ चाहिँ सिस्टम छ है, अडियोको मान्छेहरूले चाहिँ नाम चाहिँ लिँदैनन्, किनभने यहाँ नेपालमा चाहिँ अडियो नै बढी चलिरहेछ क्या अहिले। जस्तो महोत्सवमा पनि तपाईँको अडियो नै बोलाइरहेको हुन्छन् गाउनेहरू मात्र होइन।
नै गीत सुनिरहेको हुन्छ।
जस्तो त्यही गाउनेको बिचमा सुनिल छेत्री नाचिदियो भने के हुन्छ? सुनिल छेत्री यत्रो ठुलो पोइन्ट लगाएर, यत्रो ठुलो चस्मा लगाएर, रोबोट डान्स, चारजना कोरस लिएर लाइटै लाइटमा फुल इन्जोयमेन्टमा, जस्तो अवार्ड सोहरू जस्तो हामीले बलिउडको हलिउडको देख्छौँ नि, जस्तो अब साकिरा पनि नाच्न आयो भने त फुल टिम लिएर आउँछ नि त, त्यो एउटा यस्तो लाग्छ कि त्यो मतलब स्वर्गै हो जस्तो फ्रेम बनाइदिन्छन् नि त। तर हाम्रो देशमा चाहिँ त्यो युजै छैन। 12वटा लय पनि गायकै गायक लैजाने, गायक गायिका 25वटा लय नि उनीहरूलाई नै लैजाने। अनि त्यो महोत्सवमा पनि केटाकेटीहरू लास्टमा बढी नाच्ने भनेको डिजेमा हो के, याद गर्नुभएको छ तपाईँ?
डिजेमा त
म गायक गायिकाहरूको जब सकिन्छ नि, सकिएपछि डिजे बजाइदिन्छ कि होइन।
अनि डिजेले त फेरि धुमधडाका गर्छ।
गायक गायिकाहरूलाई त उहाँहरूले रेस्पेक्ट गरेर उहाँसँग इन्जोयमेन्ट दिनुभयो होइन, तर जब तिनीहरू हटेर डिजे बज्छ नि, त्यसपछि हो क्या टी सर्ट खोल्ने दिने, त्यो पनि एउटा समय हो। र त्यो समयलाई चाहिँ युटिलाइज गर्नलाई चाहिँ डान्सरहरू चाहिन्छ, ग्ल्यामर चाहिन्छ।
नाम नलिने कुरा गरिहाल्नुभयो तपाईँले, जस्तै कि भर्खरै त्यो यसको पनि विवाद आइरहेको थियो नि, प्रोड्युसर डाइरेक्टरको कुराहरू, बोक्सी घरको कुरा है, त्यो के नि के केजीसँग कुराहरू है, मेरो नामै लिएन भनेर चाहिँ डाइरेक्टरहरू एउटा चाहिँ कृति हिट भएपछि त्यसको क्रेडिट लिनलाई मान्छेहरू किन त्यति धेरै चाहिँ नि लुचाचुडी गर्छन्?
बोक्सीघरको त्यो मनमा मन सफा नभएको मान्छेहरू हुन् त्यस्ताहरू। 4 वर्ष अगाडि सुटिङ गरेको बोक्सीको घर हो, मलाई थाहा छ, मैले काम गरेको छु नि त। 4 वर्षपछि चाहिँ एउटा गत्ता हाल्नु पर्यो किताबमा, एउटा गत्ता हाल्नु पर्यो रे। 4 वर्ष अगाडि बनेको किताब छ मसँग सुनिलजी, गत्ता हाल्नु पर्यो अडियोको भिडियोको, एउटा छुट्टै दुनियाँ बनाउनु पर्यो यसको प्रमोसनको लागि, यसको एट्र्याक्सनको लागि। भनेपछि मैले बनाउने के गत्ता होइन। तपाईँको मान्छेले कति पन्नाहरू पढ्दैनन् के, तर गत्ता भनेको नि जसलाई पनि इम्पोर्टेन्ट लाग्छ कि। ओहो के थियो, यो गीतको नाम के हो, यो फिल्मको नाम के हो, नामसँग मान्छेलाई मतलब हुन्छ नि त, त्यो गत्ता हो के, त्यो नाम चाहिँ पाएको।
आउटलुक
मैले सुने यो बिचबिचमा मैले क्याप्सनहरू पनि देखिरहेको थिएँ, मैले पनि लेख्छु क्याप्सन, हान्छु मैले पनि टोन होइन, मतलब टोन यसरी हान्छु कि कसैको नाम लिएर चाहिँ हान्दैन होइन, तर मैले चाहिँ यसो पुचुक्क चाहिँ भाइ के बोले तिमी यस्तो भन्ने हो भनेर यसो घोचिरहेको हुन्छु होइन।
है, तपाईँ त राम्रै लेख्नुहुन्छ।
केकीजीले मलाई एउटा काम दिनुभयो, मैले काम सकेँ, मेरो कामको हिसाब किताब जे थियो त्यो डिलिङमै हुन्छ, चाहे जुन पनि काम हामीले गरौँ पहिले डिल हुन्छ नि त। सर मसँग पैसा छैन, एउटा गीत गर्नु छ, गरिदिनु न होइन भनेपछि हुन्छ म तँलाई सहयोग गर्छु, साथ दिन्छु तँलाई भनिसकेपछि त्यसको भाग माग्न मिल्छ कि त पहिले नभन। यसो गरे करोड भ्युज गएपछि मलाई 1 लाख दिल, तर 2 करोड गएपछि फेरि अर्को लाख नै देला भनेर पहिले डिल गरे भइहाल्यो नि। जस्तो डिरेक्टर साहबले चाहिँ भोलि फिल्म चल्यो भने केकीजी मलाई पनि यस्तो गर्नु होला उस्तो गर्नु होला, एउटा टार्गेट त हुन्छ नि हरेक चिजको, कि त माइनस हुन्छ कि प्लस हुन्छ, कि उज्यालो हुन्छ कि अँधेरो हुन्छ, कि त सक्सेस हुन्छ कि फ्लप हुन्छ। तर उहाँहरूले चाहिँ सक्सेसलाई ध्यान दिनु भएन कि, सक्सेस is not important रे कि फ्लप is important, कि मैले काम गरिरहेको छु, चले चल्छ नचले चल्दैन, त्यो सोचमा फिल्म बनाएपछि त कहाँबाट चल्छ।
भनेपछि यो सब्जेक्टमा चाहिँ अब केकीजी नै अलिकति बढी राइट।
केकीजी सही हो जस्तो लाग्छ है मलाई चाहिँ। मैले भित्री कुराहरू त्यति खोदल्न सकेको छैन, तर आँखाले देखेको कुरा त सत्य हो नि त। त्यो केकीजी कति कुदाएको छ मैले देखाएको छु कि बुझिनँ मैले त। बोक्सीको घरको डिरेक्टरको आइडिया होइन नि त, केकीजीको आइडिया हो, केकीजी र म बसेर गरेको प्लानको आइडिया हो। मैले केही मागेको छैन त, किन माग्नु म, मैले त डिल गरेँ।
तपाईँलाई नमागे पनि दिइरहेछ।
होइन, केकीजी मेरो लागि दुई चार शब्द बोलिदिनुहुन्छ, त्यही नै मेरो लागि सबभन्दा ठुलो सम्पत्ति।
त्यो होइन, त्यो भनेको मतलब भनेको प्रोजेक्ट तपाईँको अहिलेको लागि भ्याइ नै भएछ नि त।
मलाई एउटा बाटो त दिनुभयो नि त,
मतलब भनेको तपाईँ अलरेडी प्रुभ भइसकेको मान्छे, ट्यालेन्टको लागि भइसकेको मान्छे, यसले फेरि पनि रिन्यू गरिदियो भनौँ न यसलाई।
एउटा नयाँ भोलिका दिनमा त केकीजीले केही गर्नुभयो भने त मलाई बोलाउँदा त सानले पैसा दिएर बोलाउनुहुन्छ नि त, होइन?
यस, एक्ज्याक्टली,
हामीले जब एउटा पसल खोल्दा पनि त सुरुमा त लड्डु त 2-4 किलो त बाँड्नै पर्छ। सो मैले चाहिँ 2-4 किलो लड्डु बाँडेँ भनेर सोचे हुन्थ्यो, उहाँले बोक्सी घरको डिरेक्टर साहबले पनि त्यही सोचे हुन्थ्यो, लड्डु।
इन्भेस्टमेन्ट पनि हो मान्छेलाई। तर नेपालमा चाहिँ अलिकति केही अलिकति राम्रो केही भयो भने अथवा कुनै कृतिले भाग चाहिँ क्रेडिट पनि लिन खोजिहाल्ने।
भाग खोज्न आउँछन्, त्यो राम्रो हो, भाग खोज्नुपर्छ, तर भाग खोज्ने पनि तरिका हुन्छ नि त, भाग खोज्ने तरिका हुँदैन। ए मेरो भागले भन्नु र अलिकति भन्नुमा फरक छ नि त, मायाले के
के हो कसो हो होइन, ल है के यस्तो राम्रो पो भएछ त,
होइन। ल तपाईँको प्रगति भएको छ नि, म एकदम खुसी छु है, हामीलाई पनि यसो केही छ भने भन्नु है, म नि आउँछु खानालाई।
ल है। त्यो मलाई चाहिँ तपाईँ जस्तै कि सुनिल छेत्रीलाई पछिल्लो समयमा यो गीतले नै बढी चर्चामा दियो र तपाईँलाई चाहिँ यसले यो किसिमको सम्मान पनि दिएको छ, माया पनि दिएको छ। काम त आफ्नो ठाउँमा छँदैछ, काम आइसकेपछि दाम पनि एक किसिमको भइरह होला।
भइरहन्छ
त्यो म्याटर तपाईँको लागि त्यति धेरै म्याटर कुरा होइन, तर होला तपाईँको जीवनको लागि आफ्नो म्याटर होला, तर पनि एउटा कलाकारको लागि त्यति धेरै ठुलो कुरा होइन। सुरुमा चाहिँ तपाईँलाई मलाई जोड्नु खोजेको दुबईको कुरा गर्नु मन लाग्यो कि होइन, तपाईँ अस्ति भर्खर पनि बिचबिचमा पनि दुबई गएर नाचेर आउनु, मतलब भनेको त्यहाँ गएर चाहिँ नाच्न जानुहुन्छ अरे भने होइन,
दुबईको रेस्ट पनि हुन्छ, एउटा नयाँ कुरा सिक्न मन लाग्छ मलाई चाहिँ। अलि फास्ट डान्सहरू पहिलेदेखि नै
तपाईँ दुबईमा नाच्ने चाहिँ कहाँ नाच्ने ठ्याक्कै भनिदिनु त?
नाइट क्लबमा हो, बलिउड इन्डियन नाइट क्लब हुन्छ।
नाइट क्लबमै नाच्दिने? ए
इन्डियन भनेको हिन्दी गीतहरूमा नाच्ने के, कोरियोग्राफी गर्ने, जस्तो तपाईँले
जस्तै हाम्रो यहाँनिर ठमेलहरूमा जस्तै तपाईँ चाहिँ रेस्टुरेन्टमै गएर नाच्दिने?
रेस्टुरेन्ट जस्तै हो, तर त्यहाँ चाहिँ अलिक हाई क्वालिटीको हुन्छ, ठुलो स्टेज हुन्छ, लाइटिङ त्यस्तै हुन्छ, हामीले जस्तो भने त्यस्तै लाइटिङ हालिदिन्छ। एज युजली चाहिँ अवार्ड सोलाई चाहिँ मिनी बनाएर गरे जस्तै डेली डेली त्यो चाहिँ लेट नाइट 10देखि बिहान 4 बजीसम्म हुन्छ।
ए त्यो भनेको कस्तो डेली बेसिसमा हुन्छ कि?
त्यो बिचमा चाहिँ हामीले 2-3वटा पर्फर्मेन्स गरेर हिँड्ने हो। अब उनीहरूको कतिवटा ब्रान्च र कम्पनी छ, त्यहाँ त्यहाँ गएर आफ्नो पर्फर्मेन्स देखाउने
ए भने लिटरली तपाईँ त्यो पर्फर्मै गर्न जाने, त्यो भनेको कामै गर्नु, वर्किङ नै हो नि।
कामै हो कि नाच्ने नै हो, फेरि अरू एक्स्ट्रा काम होइन। फेरि
सुरुमा कति सालमा जानुभएको तपाईँले?
सुरुमा त मेरो स्टार्टिङै पहिला त अब
पहिला सुरुमा दुबईमा चाहिँ किन जानुभएको थियो सुरुको बेलामा चाहिँ के थियो?
दुबईमा चाहिँ म क्यासिनोमा नाच्थेँ त्यति बेला, साङ्ग्रिलामा रेडिसनमा नाच्थेँ म, क्यासिनोहरूमा हामीहरू बलिउड डान्सहरू गर्थ्यौँ।
ए
तिनीहरू चाहिँ अब उहाँको साहुहरू घुम्न आएको थिए नि त, उहाँहरूले चाहिँ मन पराउनु भएको कि मेरो क्लब छ।
त्यो बेलामा यो मेन कलाकार चाहिँ आइसक्नु।
त्यो बेलामा कोरियोग्राफरै गएको थिएन क्या दुबई भन्ने ठाउँमा, डान्सरै गएको थिएन क्या कोही।
ए
त्यति बेला चाहिँ मलाई बोलाएको थिएँ।
ए
अनि मैले 1 इयर काम गरेर आएँ। त्यो 1 इयरमा चाहिँ मेरो पर मन्थ 1 देखि 1.5 लाख रुपियाँ त्यति बेला।
आजभन्दा कति 15-20 वर्ष अगाडि?
त्यति बेला मैले अब गाउँमा सानोतिनो जग्गा पनि किनेको थिएँ, जोडेको थिएँ, अब भयो राम्रै भयो। अनि मैले छोडिदिएँ त्यो बिचमा छोडेँ। फेरि मलाई फेरि आफ्नो देशमा फेरि प्रगति गर्न भनेपछि मलाई त्यो मतलबै लाग्दैन। मलाई त यस्तो लाग्छ भोलि नेटफ्लिक्समा चाहिँ नेपालको फिल्म आओस्।
कति सालमा आउनुभयो तपाईँ नेपाल?
कस्तो म फेरि यो मेमोरी लस्ट मान्छे हो होइन, बुढेसकाल लाग्यो
अब बुढेसकाल पनि लाग्यो नि त। भोलि बिहान तपाईँको चाउरी पर्छ, गाला झुन्डिन्छ।
होइन, साँच्चै हो, यो बुढेसकाल लागेकै हो। र यो दुबई भनेको चाहिँ यति कुरा मान्नु होइन, मलाई चाहिँ आफूलाई चाहिँ प्र्याक्टिस एनर्जेटिक बनाउने चाहिँ
मैले त्यहाँनिर जोड्न लागेको दुबईसँग तपाईँको कनेक्सन के हो भनेदेखि दुबईमा यस्तो मजाले नाच्नुभयो अनि त्यहाँ चाहिँ तपाईँको नाच देखेपछि यो डान्स इन्डिया डान्सको टोलीहरूले तपाईँलाई एक दिन देखेछ डान्स गरेको होइन, ल यो मान्छे चाहिँ चाहिन्छ भनेपछि यो कहाँको केटा हो भनेपछि सोधेको गर्दा नेपालको केटा हो भनेपछि उनीहरूले त्यसपछि अडिसन नेपालमा राख्ने भन्ने कुरा भयो।
डान्स इन्डिया डान्सले चाहिँ बोलाएको, बहुत रेस्पेक्ट गर्नु। त्यो रियल घटना
अनि त्यसपछि त्यो अडिसन नेपाल आउने कि नआउने भनेर कन्फर्मेसन चाहिँ तपाईँसँग मागिरहेको थियो अरे, नेपाल आउँछौ है नेपाल आउँछौ भनेर।
त्यो 100% मागिरहेको थियो मसँगै भएको।
त्यो के भएको खासमा कुराहरू सुनाउनु थियो?
एक्चुली रमजान भन्ने हुन्छ क्या दुबईमा। रमजान भनेको चाहिँ 1 महिना बन्द हुन्छ, पुरै दुबई इन्डस्ट्री नै बन्द हुन्छ क्या। त्यति बेला हामी सबै नेपाल आउँछौँ क्या। जस आउनु त म 3-3 4-4 मन्थ बाहिर हुन्छु, तर चाहिँ रमजान नजिक आएको थियो।
अनि उनीहरूले चाहिँ अडिसन चाहिँ अब उनीहरूलाई नेपाल सस्तो परिरहेको थियो कि अडिसन टिम ल्याउन, क्यामेरा टिमहरू यो टिम ल्याउन
ए अँ, किनभने त्यो सिमानाको हिसाबले पनि नजिक।
सस्तो पर्छ नि त, नेपाल धेरै महँगो छैन नि त, हाम्रो अब बस्न खान यताउति गरेर कति नै जाला, यता 2-3 लाखमा सल्टिन्थ्यो कि अडिसन। अब उनीहरूले चाहिँ अब मैले चाहिँ के भनेको थिएँ भने म नेपाल जाँदैछु, आउनु नि त उतै, अरू पनि छन् डान्सरहरू राम्रो, मलाई त त्यही त मनपर्छ नि त होइन। तर मैले चाहिँ डान्स इन्डिया डान्सलाई नै सिरियसली लिएको थिएन के,
ए थाहा नै थिएन नि त्यो के हो के हो।
मतलब थियो थाहा थियो डान्स इन्डिया डान्स एउटा रियालिटी सो हो जसमा जानलाई मान्छेहरू मरिरहेको हुन्छन्, तर हामी त डान्स इन्डिया डान्स भन्ने आगन थियो नि त्यति बेला नेपालमा, त्यति बेलादेखिको डान्सर हो नि त हामी त।
ए तपाईँ आँगन पनि जानुभयो?
होइन, आगन अब छोडिदिनु के, त्यो एउटा स्तरै हाम्रो कस्तो थियो भने हामी त सिधै पोखरी नाङ्ने हो के, जम्प हान्ने नै होइन। सोचै के थियो भने जस्तो तपाईँले बुझिन मैले हेर्नुभयो नि, त्यो इन्डस्ट्रीमा त्योभन्दा अगाडि केही थियो त त्यस्तो खालको कुनै भिडियो तपाईँले कुनै देख्नु भएको थियो, याद छ तपाईँलाई कुनै?
आफ्नो आफ्नो किसिमको आइकनहरू होला भनेर
मतलब त्यसरी दियो सियो बालेर एउटा हिरोनीलाई त्यही पनि नेपाली ड्रेसमा त्यो सर्ट हेर्नु भएको छ नि तपाईँले, यस्तो हेर्दा त तपाईँले यस्तो लाग्यो होला नि, कतै कतै अलिअलि सञ्जय लीला भन्सालीवाला सेट, कतै कतै केही न केही एउटा हो, त्यसलाई भनिन्छ जम्प हान्नु भनिन्छ के।
हेरेछ। त्यसले त उ गरिरहेको छ नि, होल्ड गरिरहेको छ नि
किन डुङ्गा चढ्ने, यो कसले गर्छ? थिङ्क त्यत्रो चढ गरौँ न, ट्राई त गरौँ, ट्राई नै नगर्ने जहिले।
भनेर चढ्नु। डिआइडीको लागि नि त्यसपछि तपाईँलाई
अनि काठमाडौँ आउने भए यता। अब फेरि मलाई कसैलाई थाहा छैन यहाँ बिचराहरू कतिजना अडिसन गर्दैछन्, मलाई केही जानकारी छैन है यो कुरामा, न मलाई एड थाहा। म फेरि आफ्नो दुबईको जिन्दगी जिरहेको थिएँ स्टाइलिसमा आएँ म, आफ्नो घुमेँ फिरेँ, आफ्नो परिवारलाई भेटेँ। अनि मलाई दुबईको मान्छेले चाहिँ अलिक चाँडो बोलायो के, जस्तो छुट्टी हुनु चाहिँ 10 दिन, ड्युटी स्टार्ट हुनुभन्दा 10 दिन अगाडि नै सुनिल यस्तो यस्तो गर्दैछु, त्यो स्टेज हेर्नुपर्छ, चाँडै आइज, प्र्याक्टिस पनि गराउनुपर्छ तैँले, नयाँ नयाँ आर्टिस्टहरू छन्, नयाँ नयाँ कोरियोग्राफरहरू छन् भनेपछि म हिँडिदिएँ के।
ए
उसले मलाई बिहान फोन गरेको थियो, साँझ टिकट पठाइदियो के।
ए
अब हाम्रो एम्प्लोइमेन्ट भिजा थियो त्यति बेला, हामीलाई आउन जान त्यस्तो रोकटोक थिएन एयरपोर्टमा।
ए
अनि गएँ म वाट्सएपमा। अब त्यो जाँदा पनि मेरो दिमागमा छैन कि मैले कसैलाई रियालिटी सो छ गर्छु भनेर के। म त फेरि कस्तो खालको डान्सर हो भने गीत बजाइदियो म नाचिदिन्छु, what is the meaning of practice भन्ने मान्छे हो क्या, गीत बजे पुग्थ्यो के मलाई। त्यति आफूमा चाहिँ भरोसा थियो कि म फ्री स्टाइल नाच्दै नै पुग्छ जस्तो के, त्यति नै सेलेक्ट हुन्छु जस्तो टाइपको थियो। म गएँ अनि 2-3 दिनमा त सर हम लोग इतना तारिक के आ रहे और आप फिर से दुबई भनिदियो। हो र, मलाई त बिर्सेछु यार, म त सरी, म त दुबई आएँ, यसो गर यतै आउनु त भनिदिएको।
है
पछि फेरि दुबई आएर मेसेज गर्छन् त्यसको 10, 15, 20 दिनपछि, फेरि पनि बिर्सेँ मैले।
ए ए
मतलब उनीहरूलाई त्यो हात्ती चाहियो भनेपछि त्यो हात्ती जहाँ पनि लैजानु पुग्छन् तिनीहरू। ठुलो बजेटको हो नि त, ठुलो रियालिटी सो हो, बजेट छ, पैसा भएपछि त मान्छेले खर्च गर्न पनि डराउँदो रहन्छ।
डराउँदैन, मन पनि ठुलो हुन्छ है, सोच पनि ठुलो हुन्छ।
त्यो रहेछ क्या डान्स इन्डिया डान्सको। यहाँ बोला यहीँ आउने, त्यहाँ बोला त्यहाँ आउने, म जबसम्म छु जहाँ पनि आउँथेँ कि जस्तो लाग्थ्यो।
ए
पछि फेरि मैले दुबईमा पर्फर्मेन्स गरेँ, सेलेक्ट भएँ, जब कि 250 जनाले अडिसन दिएको थिएँ, त्यसमा 5 जना सेलेक्ट भएको थियो, जसमा म एउटा थिएँ। मलाई किन सेलेक्ट गरेर रहेछ भने ममा बलिउड रहेछ के। एजिजली तपाईँले भन्नुहुन्छ भने
तपाईँको यो अब हाइट पनि, त्यो देखिने पनि, त्यो पनि सबै।
बलिउडको म अक्षय कुमारहरू गरिदिन्छु, सारुख खानहरूको सेम पोजहरू बनाइदिन्छु, माइकल ज्याक्सनहरू कपी गरेर नाचिदिन्छु। एज युजली चाहिँ बलिउड धेरै आउँछ क्या मलाई, त्यो कारणले अब यहाँ पो मैले भन्न मिल्दैन, मैले यस्तो गरेँ भने सारुख खान जस्तो लुक्स आउँछ है मेरो स्टेजमा, म अक्षय कुमार जस्तो यसरी हिँड्यो भने अक्षय कुमारको सेम गरिदिन्छु होइन, ऋतिक रोशन जस्तो जे पनि गर्न सक्छु जस्तो लाग्छ कि। र उनीहरूलाई चाहिँ त्यो पचेको हो क्या पहिलेदेखि।
मेरो घरबाट फोन आयो, हजुर म यहाँ इन्टरभ्यूमा छु है, हजुर मेरो इन्टरभ्यू चलिरहेको छ, एकछिनपछि कुराहरू। हजुर
यो चाहिँ ठुलो
यो सबैको त्यस्तै हुन्छ।
होइन, ठिक छ, यो हुनै नै पर्छ, यो सिस्टम पनि राम्रो हो नि। ल फोन आए पनि उठाउनु न, केही फरक परेन भने।
यस्तो रे, मेरो एकजना साथीले भन्नुहुन्थ्यो बिहे गरिसकेपछि घडी किनिराख्नु पर्दैन, 11 बजे त आउने होइन भने, आउँछु भने ठ्याक्कै 11:30 भयो, उसले टाइम बताइरहन्छ अरे घरको मान्छे। कन्टिन्यू त्यसरी तपाईँ भन्दै हुन्थ्यो। यो त्यो फर्म त हेर्नु मन लागिरहेको छ तपाईँको, तर त्यो तपाईँले भनेपछि त्यो मिमिक्री टाइप हुनु कसैको
त्यसपछि यस्तो हुन्छ हाम्रो नेपालमा चाहिँ, मैले नेपाली गीतभित्र हामीले कुनै पनि बलिउड एक्टरको पनि कुनै पनि मिमिक्री गर्नु भनेको नि हामीले गाली खानु हो के होइन।
नेपालीलाई त अब इन्डिया भनेपछि सकियो नि,
त्यही कारणले त्यो चिजहरू मैले यहाँ गर्दिनँ।
राष्ट्रिय भावले ओतप्रोत छन्, तथापि पनि आर्टलाई आर्ट भनेर लिँदैन।
तर चाहिँ जस्तो अब अस्ति भर्खरै निता ढुङ्गाना, हाम्रो निता ढुङ्गानाजीको नयाँ फिल्म आउँदैछ सरस्वतीको, बोल्दिनँ, उहाँको पनि प्रमोसन होस्, फिल्म चलोस्, चलेपछि पो काम पाइन्छ।
यसको के अरे बिल चाहिँ हामी पठाउँछौँ है नेताजी हरेजी
अनि निताजीलाई पनि प्रश्न आएको रहेछ, मैले रिल्समा देखेको थिएँ, किन तपाईँले इन्डियन आर्टिस्ट युज गर्नुभयो यताउति। उहाँले एउटा चिज चाहिँ सही भन्नुभएको थियो कि कलाको कुनै देश हुँदैन, कुनै जात हुँदैन भनेर। कला कला हो, जोसँग निकाल्न सक्छौ निकाल।
होइन। यसलाई त यसरी बुझ्नु पर्यो होला नि त। उनीहरूलाई बाहिरको कलाकार यहाँ ल्यायो भनेर टाउको दुखाउनु भन्दाखेरि चाहिँ यहाँको कलाकार चाहिँ बलिउडमा खेल्दा कति खुसी हुन्छौँ
मै डान्स इन्डिया डान्स जाँदा कति माया गर्थे मलाई होइन।
हिजो। अनि रिसेन्टली पनि अब हाम्रो मेनुका पनि जाँदाखेरि पनि त्यत्तिकै खुसी हुनुभयो।
तेरिया मगर अस्ति आउँदा देख्नु भएन इन्टरभ्यू, म यहीँ हुँदा त मलाई त्यो इन्टरभ्यूमा बोलाएको छैन, तर तेरिया मगर आउँदा कति इन्ट्रेस्टेड भएर इन्टरभ्यूमा बोलाए।
मेरी कोम अनि यताबाट जाँदा चाहिँ खुसी हुने, उताबाट आउँदा चाहिँ दुखी हुनु जरुरी छैन, सानो मन गर्नु भएन।
त्यो हो नि त लेभल। यताबाट जाँदा त खुसी हुने, उता त्यो गलत गर्नु गलत हो।
अनि त्यसपछि डिआइटीको कुरा गरौँ न, त्यसपछि अनि
अब मानव जीवन डिआइडीमा अब म 100% जित्ने मान्छे हो, त्यति कन्फिडेन्स क्या, कुनै कुराको डर नै नभएपछि त मान्छे जित हो क्या उसको, डर फियरलेस मान्छे, म डर नभएको मान्छे कि होइन।
फियरलेस।
अनि DID छिर्यो, त्यसपछि उनीहरूले चाहिँ के भन्यो भने तपाईँले फेरि रिअडिसन दिनु न, फुटेजै बिग्रियो अरे के, त्यहाँ खिचेको फुटेज राम्रो आएको छैन अरे के, कालो कालो आएको छ अरे, बम्बईमै आउनु एकचोटि नाच, जस्तो पनि नाचिदिनु तपाईँ भन्यो। जस्तो नाच्दै थिएँ मैले, भलाबुरा गरेर गर्दै थिएँ, एकदम चल्यो त्यो भिडियो पनि चल्यो। डिआइडीमा चाहिँ धेरैले मन पराएको थिए। र मैले चाहिँ त्यो कहाँनिर चुकेछु मलाई थाहा छैन, तर म सत्य बोले हो त्यति बेला पनि। मैले चाहिँ भन्न खोजेको चाहिँ के हो भने मलाई चाहिँ अब यस्तो खालको डान्स सिकाउने चाहिँ नेपालमा छैन भन्दै थिएँ कि मैले। साँच्चै थिएन कि यार, कोसँग सिक्ने? मिथिला दिदीसँग कथक सिक्ने सिक्या हो, पुलिस क्लबमा म सशस्त्र प्रहरीमा 3 वर्ष बस्दा म सबैसँग सिक्या हो। तर I need audition for Dance India Dance न, not for in Nepal होइन। त्यही कारणले गर्दा चाहिँ कस्तो हुँदो रहेछ भने नेपालको बारेमा चाहिँ सत्य बोल्दा पनि नबुझ्ने के, छैन भन्दा चाहिँ नराम्रो भयो नि, छैन मात्र त भनेको नि यार।
ए भनेपछि उनीहरूले चाहिँ आफ्नो उसमा चाहिँ अन्डर एस्टिमेट गर्यो, त्यसलाई एटिच्युडको रूपमा लियो।
जस्तो मैले चिमुची ची फिल्म खेल्दा पनि कुन चाहिँले मलाई राय समालको प्रश्न गरेको थिएँ होइन, अनि मैले अब राजेश दाईको किन कुरा गर्नु पर्यो र, हामी हाम्रो फिल्मको कुरा गरौँ न त भने हो नि, दाई जस्तो लेजेन्ड मान्छेको किन कुरा गर्छु, हामी झिना मुसुनाहरूको अगाडि टाइपको कुरा गरे हो नि त।
किन हामीले चाहिँ के
साँझ गएर सुनिल घमण्डी रहेछ भनिदिने। अब सत्य बोल्नु घमण्डी हो भने त म सत्य बोल्नै छोडौँ भनेपछि अनेस्ट हुनै छोडौँ।
राजेश दाईलाई रेस्पेक्ट गरिन्छ, तर त्यो हिसाबले भनिएको होइन।
त्यो दाईको नामसम्मै पुगेको छैनौँ हामी यार, मान्छेको नाम कसरी लिने?
यो मान्छेले कसरी कमेन्ट गर्ने त्यो मान्छेलाई, त्यति ठुलो मान्छेलाई।
छोडिदिनु उहाँको कुरा नगर्नु, उहाँ जस्तो लेजेन्ड मान्छेको होइन हामी गरेको। अब साँझ गएर सुनिलको भविष्य घमण्डी, सुनिलको के छ भविष्य भनेर एउटा अहिले उहाँ बरु देखिनुहुन्न इन्डस्ट्रीमा त्यति हुनु होला आफ्नो काममा होइन, मैले चाहिँ त्यति देख्दैन है। मतलब अनि
त्यही यस्तो कुराले पनि भनाउँछ। तपाईँले डिआइडीको कुरा गर्दै हुनुहुन्छ, टप 10बाट चाहिँ तपाईँलाई चाहिँ जान जान निकालियो।
टप 10बाट निकाल्नुको कारण चाहिँ they need TRP के पैसा चाहियो।
ए ए
सुनिल छेत्रीलाई निकाल्नु भनेको के हो भने नेपालीहरूले कमेन्ट गर्छ, त्यसमा लाइक गर्छ, इमोसनसँग खेल्ने क्या।
उनीहरू इमोसन खेल्ने नि,
Every one need emotion, film चल्ने इमोसन हो,
केही न केही त्यो रुमर्स मचाइदिने, हङ्गामा हा हा हु मचाइदिने, ढाडा
केही न केही चाहियो चाहियो। अब अहिले म यहाँ रोएँ भने तपाईँको यो चल्न सक्छ कि?
रोइदिनु त अलिकति।
आउँदैन मलाई रुँदा। ए बा, म रोएको भनेको मेरो बुवा बित्दाखेरि म 13 दिनमा रोएको, बुवा बितेको दिन पनि रोएको थिएन कि।
त्यो त ब्ल्याङ्कै हुन्छ।
मतलब म आफैमा चाहिँ एउटा ब्ल्याङ्क थिएँ कि अब बाउ बिना चाहिँ मेरो जीवन कस्तो होला त्यो सोचेँ।
मान्छे छोरो अक्सर छोरो मान्छेहरू चाहिँ मान्छे ठुलो पीडा पऱ्यो भने जति सानो चोटमा चाहिँ दुखेको थाहा हुन्छ, तपाईँलाई गहिरो चोट पऱ्यो भने दुखेको थाहा नै हुँदैन नि।
मैले जस्तो अहिले इन्डस्ट्रीमा नि मसँग कति राम्रो राम्रो मान्छेहरू भेटिन्छन्, बोल्छन्, हाँस्छन्, खेल्छन्, मेरो साथ दिन्छन्। जस्तो राजेन्द्र खत्री भन्ने हुनुहुन्छ, दुर्गा पौडेल क्यामराम्यान, नवराज उप्रेती हाम्रो प्रकाश सपुतको क्यामराम्यान भनिदिएर फेरि अस्ति न्युज आइरहेको थियो।
ए
अनि मैले यार कहिलेकाहीँ अनि यस्तो यस्तो मान्छेहरू मसँग छन् कि मतलब यस्तो लाग्छ कि उनीहरूको लागि केही गर्दा पनि आफ्नै परिवारलाई गरे जस्तो फिल हुन्छ कि कसैको लागि काम गर्दाखेरि फ्लप हिट भने सोचिन्न कि फेरि होइन।
त्यही हो, इन्टिमेट भइसकेको हुन्छ
धेरै धेरै राम्रो राम्रो सिङ्गरहरू, धेरै अग्रज अग्रज सिङ्गरहरूलाई मैले आफ्नो बाउ छैन नि त, कसैले आएर थमथमाइदियो भने बाउ जस्तो फिल हुन्छ क्या मलाई।
है।
I love that कि मतलब यार यो त मेरो अब बाउ पछिको अर्को बाउ हो क्या हो, कान्छे भयो नि जेठे भयो नि भन्ने त्यो थिङ्क जान्छ मैले।
अभिभावकको त नि जे होस् अनि त्यो बुवाको त्यो एब्सेन्स चाहिँ फिल भइरहन्छ क्या छोरा मान्छेहरूलाई,
तर त्यो चिज चाहिँ मैले लिएँ, अपोजिटले चाहिँ फाइदा सोच्न लाग्यो के कमजोर रहेछ यो, ल मान्दो रहेछ है यसले, यसलाई फकायो भने चाहिँ यसले जे पनि गर्दो रहेछ, फ्रीमा नि गरिदिँदो रहेछ, कुद्न पनि कुदिँदो रहेछ, प्रमोसन पनि खटिँदो रहेछ, यो त रोबोटै रहेछ, यसलाई त बटन दबाइदियो हुँदो रहेछ।
ए कमजोर छ भन्ने सोच्ने, यसमा केही
के को भावनाको रोबोट सोचे सबले अहिले पनि सोध्छन्, सोचुन्। तर मैले अब रोबोट भए पनि मैले एक दुईटा चाहिँ भाइरस पाइसकेँ नि त, मान्छे चिन्ने बटनहरू हालिसकेँ कि, त्यही कारणले त्यो मान्छेहरूको म अहिले नजिकै पर्दैन, त्यो मान्छेहरूको गीतै गर्दैन के एज युजली। अब यहाँ भनौँ न मलाई घमण्ड छ भनेर म मान्छु ल, मैले घमण्ड गरेको त्यसको गीतै गर्दैन, साँच्चै गर्दिनँ के।
तर राजेश दाईकोमा त्यो घमण्ड नै थिएन।
बिचरा कहाँ दाईको नाम लिँदै उहाँ तर्सिसकेको थिएँ म। एक्चुली मेरो ओठ काँपिरहेको थियो, पहिलोचोटि कसैले मलाई माइक समातिदिएको, त्यो पनि नेपाली फिल्म पहिलोचोटि गरे, त्यो पनि एउटा ठुलो हिरो भइदिए नि म सिक्थेँ कि कसैबाट। एज युजली मलाई म एउटा नयाँ हिरो हो भने कुनै अपोजिटमा भिलेन राख्दैछ भने यस्तो भिलेन राख कि ऊबाट म केही सिकौँ। मलाई त यस्तो खालको भिलेन दिनुभएको थियो उहाँहरूले कि उहाँ र म एउटै एउटै टाइपको थियौँ कि स्केल हेर्दाखेरि, एक्टिङको स्केलहरू, उहाँको नामहरू मेरो नामहरू हेर्दा बराबर जस्तो टाइपको थियौँ कि। जस्तो मैले अनुप विक्रम दाईलाई राख्दिनँ भनेर मैले रिक्वेस्ट पनि गरेँ अब चिमोसिचीमा कि यार दाईले के झ्याममा हान्दाखेरि अलि रिस पनि उठोस्, मा क्या मलाई हान्ने भनेर घुमाएर मैले नि फर्काएर दिउँ, त्यो आउँछ नि बल्ल फिल्ममा त त्यो कडा पनि दियो अपोजिट।
अपोजिट रियाक्सन पनि चाहिएन, त्यो मरेको लाससँग त के गर्ने।
ए मलाई डेढो आँखाले हेरिस् भन्दाखेरि तँलाई के डेढो आँखाले हेर्नुहुन्न र भनेर मैले दिन पाऊँ न साला। अब अपोजिटमा मुसो बिरालो छ भने चाहिँ हामी कहाँ अब जति गरे नि हुन्छ, त्यो हुँदै हुन्न क्या। त्यो आफूले चाहिँ अपोजिटमा चाहिँ राम्रो आर्टिस्ट पाउनु भनेको त भाग्यमानीको भूतै कमाएर रहेछ नि त।
DID पछि तपाईँलाई त्यसपछि नोटिस चाहिँ इन्डस्ट्रीले गरिरहेको रहेछ बलिउडले
म पहिलेदेखि गाली खाने मान्छे रहेछु नि त, सत्य बोलेर गाली खाइराखेँ।
है।
रिल्समा पनि म आफ्नो हिरोनीसँग जिस्किन्छु के, जिस्किन्छ नि त हिरोनी। अब बिचरा दिनभरि घाममा टन्टलापुरी घाममा नाचिरहेछ, त्यससँग एकछिन जिस्कियो भने एक्टिभ हुन्छ कि, चामिङ आउँछ कि फेसमा, सर्ट दिन लागिरहेछ, भोक लागिरहेको हुन्छ, पोलिरहेको हुन्छ होइन, बार बार 3 सर्ट 4 सर्ट लिनुपर्छ, दिनभरिमा सकाउनु पर्यो फेरि गीत, कति स्टामिना पुग्दैन।
त्यो त मोटिभेटको लागि पनि। अनि त्यो तपाईँले
अनि हामी चाहिँ के गर्छौँ भने बढी नै रमाइलो गरिदिन्छौँ के, कोरस डान्सरहरूलाई पनि फुल इन्जोयमेन्ट, चिल पारा, हिरोइनलाई पनि चिल पारा। यो इन्जोयमेन्टको फेरि म रिल्समा हाल्ने खुब बानी छ मेरो कि फुल भिडियो हेर्न आउनु भनेर। अब त्यहाँ आएर त्यो त त्यो अघि भनेको सोमा जानुपर्छ, त्यहाँ चाहिँ मैले तिनीहरूलाई चाहिँ रिटर्नमा गाली दिन पाउँथेँ कि जस्तो लागिरहेछ होइन। त्यो चाहिँ त्यो गालीहरू गर्दाखेरि यस्तो लाग्छ यार यिनीहरू नेपाली नै हुन् कि यिनीहरूलाई पनि त्यो नागरिकता चाहिँ यिनीहरूलाई अरूले त्यो फेक नागरिकताहरू नेपाली पाइरह।
रिल्समा गाली गरेको तपाईँलाई चित्तै बुझ्दैन हो।
मतलब मलाई किन गाली दिइरहेको छु, मैले त कसैको बाउको ऋणै खाएको छैन, मैले त नाचिदिइरहेको छु, इन्टरटेनमेन्ट दिएको, त्यसमा किन गाली? मैले जातपातको कुरा गरे भए गाली देऊ न होइन, मैले गलत कुरा गरे भए कुनै मन्त्रीलाई गाली दिएँ, कुनै राजालाई गाली दिएँ, कुनै हिरोलाई गाली दिएँ भने देऊ न मलाई गाली, तैँले किन दिस्, तैँले किन यो हिरोको बारेमा यस्तो भनिस्? न त मैले जातको कुरा गरेको छु, न त भिख माग्न आएको छु, हात जोडेर आँसु बेच्न आएको छु, न त चामल बोकेर सुपरस्टार भएको छु, केही गरेको छैन त मैले, सिर्फ नाचेको छु के, कुकुर जस्तो नाचेको छु। मेरो गल्ती के? म पनि अब खोला बाढी पहिरो आयो भन्दैमा म नि गाउँ गाउँ गएर ट्रक ट्रकमा चामल लिएर जाम अनि फिल्म चलाम, यही हो मतलब कलाकारिता। सहयोग गर्नुपर्छ आफ्नो ठाउँमा, सबलाई गर्नुपर्छ सहयोग। म पनि गर्छु, सेल्फी हान्दै बसौँ म सबैलाई, मैले यसलाई 2 बोरा चामल दिएँ भनेर हालौँ।
त्यही गर्नुपर्ने हो।
यो गर्नुपर्ने हो भने गरौँ न, के छ र, कति जान्छ, 10 बोरा चामल किन्ने हो, गाउँ गाउँ जाने हो।
देखेपछि सुपर हिरो
खै कस्तो खालको हिरो मलाई त थाहा छैन है। अब
भनेपछि मान्छेले चाहिँ जलन चाहिँ बढी ज्यादा भइहाल्छ है मान्छेहरूलाई।
सहानुभूति त्यही कुरामा पनि अब मैले देख्छु नि त मार्केटमा कति छन् के ट्रकमा जाने। एकचोटि मैले आमिर खानको एउटा सुनेको थिएँ कि एउटा ट्रक आयो रे, एउटा गाउँमा रुक्यो रे होइन, अनि यति आँटा दियो रे के प्लास्टिकमा। आँटा दिँदाखेरि त अब त्यो आँटा के लिने भनेर के अब त्यो बाँड्न चाहिँ फेरि त्यहाँ अब आमिर खानले पठाएको रे भन्ने सुने है, आफू चाहिँ गएको होइन। त्यो आँटा दिँदाखेरि चाहिँ कतिले लिएनन् रे के, किन लिएनन् भने त्यहाँ जम्मा 2 किलो आँटा छ, किन लिनु यार भनेर लिएनन् रे, कतिले लिएनन् रे। तर जसले लिएर घर गएर आँटा खोले नि त्यहाँभित्र यति मुठो पैसा थियो रे के। त्यो तरिका हो नि दिने तरिका के, मनमा पाप भएका मान्छे पनि छानिने। अब 10 बोतल पानी छ मसँग, अब कमसेकम 20-25 जना भिड छ।
त्यो मान्छेलाई खासमा आँटा चाहिएको थियो कि त्यसलाई बेसिक निड चाहिँ म यो आँटा भएपछि आज एक दिन भयो भने बाँच्छु नि
यस, त्यो इन्टरभ्यू मलाई कस्तो आँखा रसाएको त्यो इन्टरभ्यूमा मैले सुन्दाखेरि कस्तो मजाले के उसले भन्न खोजेका चिजहरू के, साला सहानुभूति पनि फिलिङ्समा ल्याउन हो, कस्तो ठाडै सहानुभूतिको सहारा लिएको, साँच्चैको सहानुभूति भन्ने त हुन्छ होला नि।
है।
कहिलेकाहीँ हामी जान्छौँ नि पशुपति, त्यहाँ वृद्धहरू देख्छु के हामीहरू, म बस्छु त्यहाँ, म उनीहरूसँग कन्भर्सेसन गर्छु कहिलेकाहीँ, मलाई मजा लाग्छ। अनि आमाहरूलाई भन्छु तपाईँहरूलाई खाना लाउन पुगेछ भने, ए मजाले, हामीले त खर्च पठाइदिन्छ भन्छन् उल्टै।
कस्तो चिल
तर त्यही ठाउँमा अरू कोही हुन्थ्यो भने सेल्फी हानेर मैले चाउचाउ दिँदैछु भनेर भ्याउने पनि छन् के।
त्यो एउटा चाहिँ उनीहरू बाँच्ने तरिका, खुसी भएर बाँच्ने तरिका उनीहरूलाई अभ्यस्त पनि बनाए,
उनीहरूले उल्टै पालिदिरहेको हुन्छ कि मान्छे, उनीहरूलाई त के छ र, न कर तिर्नु परेछ, न के गर्नु परेछ, न पेट्रोल हाल्नु परेछ, बस्ने हो, खाने हो, लिने हो होइन।
त्यो एउटा भयो।
ठिक छ, उनीहरू वृद्ध हुन्, हामीले पनि बुझ्छौँ, तर चाहिँ केही लिने हो केही लिने हो भनेर चाहिँ सोधेँ मैले, होइन अब ल्याउनु भएको छ भने बाँड्नु के अरे, नत्र ठिकै छ। तपाईँ
तपाईँको त्यो सारुख खानसँग त्यो कुन मुभी थियो त्यो?
ह्याप्पी न्यु इयर
त्यो मुभीमा डान्स गरेको सँगसँगैको थियो नि त्यो मान्छेले इन्डिया इन्डिया वाले भन्ने गीत चाहिँ।
इन्डियावाले, हामी त फाइनलैसम्म छौँ नि, म कहाँ छु भन्ने कुरा चाहिँ अब मैले आफूलाई चिन्छु के अरे, दर्शकले चाहिँ चिन्न भ्याउँदैन, किनभने सारुख खानसँग फाइनलसम्म लड्ने त कोरियन टिम थियो नि त, म कोरियन टिममा छु के, फाइनलसम्मै छु। म 6 मन्थ बिताएको के त्यो फिल्मको काम गर्न,
ए ए तपाईँ कोरियन टिमपट्टिबाट हो?
कोरियन टिममा छु नि त म त, जस्ट इन्डियावाले गीतमा मात्र होइन नि त, त्यो त पार्टीमा हामीलाई बोलाएको हुन्छ क्या सबै टिमलाई के, कोरियन टिम पनि त्यहाँ हुन्छ।
ए ओहो हो हो हो।
अनि हामीलाई चाहिँ अब सबभन्दा खतरा टिम चाहिँ कोरियन टिम हो भनेर चाहिँ कन्सेप्टमा भएर चाहिँ सारुख खानको ध्यान बढी चाहिँ हामीतिर हुन्छ। ज्याकी श्रफले पनि ए तिमीहरू पनि आफ्नो खतरा डान्स देखा भन्दा म यस्तो जम्प हानेर जाने ट्याकटुक सर्टहरू त्यो, अनि दिपिकाले ए भनेर हामीलाई धकल्दै धकल्दै लगेर उता कुनाएर।
एउटा सिनमा चाहिँ यस्तो यस्तो पनि सँगसँगैको जस्तो जस्तो त्यो क्लोज, नियरली क्लोज सारुख खान,
मैले एउटा सत्य भन्छु, मसँग रणवीर सिंह कति खेल्थ्यो के, क्रिकेट खेल्दै बस्थ्यौँ हामी त्यहाँ।
रणवीर सिंह।
डान्स इन्डिया डान्समा नि रणवीर सिंहसँग म मिथुन नाचेको छु के, त अगाडि नाच म पछाडि नाच्छु भन्दाखेरि त्यो फुटेज मैले अहिलेसम्म युट्युबमा खोजे पाएन क्या। त्यो अब कति फुटेजहरू डिलिट पनि हुँदो रहेछ कि युट्युबमा, या फिर ब्लर हुँदै जाँदो रहेछ जस्तो फिल भयो मलाई।
ए
त्यति धेरै अब
रणवीर थियो तपाईँसँग?
दिपिकासँग उसको आफ्नो माया थियो नि त, ह्याप्पी न्यु इयरको सुटमा आइरहन्थ्यो, डान्स इन्डिया डान्समा नि हाम्रो भेट भइसकेको थियो, त्यही कारणले चिनजान बढिसकेको थियो, चिलवाला के यस्तै के हामी जस्तै के।
ए ए है खतरा नि।
त्यति बेला फेरि मेरो दिमागमा चाहिँ खै गोबर थियो कि के थियो, फोटो खिच्नु, भिडियो बनाउनु, सम्झना राख्नु। त्यो एउटा सूर्य भन्ने भाइ छ होइन, हामी एकदम बोर हुन्थ्यौँ भने जाम इन्डिया गएर नाचौँ भन्थ्यौँ के, अवार्ड फङ्सनको पछाडि कोरसहरू नाच्छ नि, मेरो फेरि सबले चिन्छ नि त मलाई, काम दिन्छन् के, हामी जान्छौँ 10,000 पर सो पाइन्छ के, 1-2 दिन रिहर्सल अनि सो गर्दा 10-15 हजार आउँछ।
ए
त्यो भाइले भनेर म टाइगर श्रफसँग यसरी फोटो खिचाएको छु के, एउटा फेसबुकमा छ मेरो।
ए
अनि प्रदीप गुरुङ हाम्रो डान्स इन्डिया डान्सको थियो नि, त्यो पनि छ नि त कोरियन टिममा, त्यसले धकलेर हो क्या सारुख खानसँग फोटो खिचाएको। कति गोबर दिमाग हो क्या मेरो। I am not thinking about कि मतलब म सुपरस्टारसँग काम गर्दैछु, एउटा फोटो त लिगम यादको लागि होइन, चाह होइन कि फेरि पनि त यही काम गर्ने होला भन्ने सोच के।
कहिले चाह भएन? ए मान्छेले एक मुमेन्ट भेटेको, एक भनौँ 10 सेकेन्डभित्र भेटेको कुरा चाहिँ यति हाइलाइट गरेर राखिदिन्छ कि नेपाली आर्टिस्टहरूले अरूले चाहिँ त्यसलाई।
बा कति म नेपालको कतिवटा रिहर्सल हलमा जान्छु के, जस्तो त्यो कसैको गीतामाको फोटो अनि यस्तो सलमान खानसँग कुनै फोटो भयो भने त्यो टक टक राखेर क्या आफ्नो रिहर्सल हलमा, प्र्याक्टिस हलमा त्यो आफूले प्रचार गरेको, मैले मान्छेसँग भेटेको छु, काम गरेको छु भनेर। त्यो भनेको अब राम्रो हो त्यो पनि होइन, आफ्नो पोर्टफोलियो त देखाउनु पऱ्यो नि त सबैले। अनि मलाई चाहिँ नआउने के एज युजली, ल अहिले म चाहेँ भने त फिल्म खेल्न सक्छु नि त, नेपाली फिल्म मेरो पोर्टफोलियो बनाएँ भने त मैले यो फिल्म गरेको छु, मैले डान्स इन्डिया डान्स गरेको छु, सर राम्रो डिरेक्टरसँग गएर फाइल राखिदिएँ भने त एकछिन त सोध्छ होला नि किन आएको यो बौला भनेर। किन आउनु भने सर अस्ति बुझिनँ मैले गरेको थिएँ, त्यो बनाएकै मैले हो, फिल्म चल्यो भन्छन् होइन, फिल्ममा दिनु न।
फिल्म चल्यो भन्छ।
यत्रो यत्रो हिरोहरू राखेर त्यत्रो ठुल्ठुलो फिल्म बनाउनुहुन्छ, लास्टमा एक हप्तासम्म चाहिँ प्रमोसन गरेर देख्छु, हप्तापछि छैन कोही पनि। म त मेहनती छु, कोरियोग्राफी पनि जानेको छु, नेपाली बोल्न त झन् पुरै नेपाली जस्तै जानेको छु, नेपाली नागरिकता हो मेरो पनि, ठिक छ अलिअलि बलिउडमा काम गरेँ होला, तर नेपाली बोल्न त बिर्सिया छैन, आफ्नो नलेज, आफ्नो कला, आफ्नो संस्कृति सबै छ ममा। एउटा फिल्म दिन्न भन्यो भने कहाँ दिन्छन् यहाँ? होइन होइन यो फिल्ममा त मेरो आफ्नै मान्छे खेल्दैछ भन्ने हल्ला त्यस्तो कहाँ हुन्छ? भनेपछि म पनि आफू हिरो बन्नलाई चाहिँ मैले पैसा लगाउनु पर्ने हो यो देशमा। के छ तपाईँलाई के आइडिया छ यो कुरा?
निर्माताले निर्देशकले चिन्न नसकेको, निर्माताले किन्न नसकेको एउटा कलाकार हिरो।
यो मलाई मन पर्यो,
समय आएपछि मैले एज अ पर्सन चाहिँ ऊ सारुख खान चाहिँ कस्तो लाग्यो तपाईँलाई?
बल्ल गाली निस्क्यो। त्यस्तो मान्छे भगवान्ले सायदै अरबौँ जन्माएपछि एउटा जन्माउँछ क्या, त्यस्तो मान्छे क्या,
कस्तो हो त्यो भने
हम्बल के।
हम्बलै
सेटमा आउने बित्तिकै सबैसँग ह्यान्डसेक गर्ने, सब एउटा उसको एक्स्ट्रा बोक्ने मान्छेलाई पनि हाई गर्ने मान्छे हो कि। कतिसम्म उसलाई चाहिँ सबले भन्छ त कति इन्टरभ्यूमा, मलाई सारुख सरले घरमा खानासाना खिलाएर गेटसम्म पुऱ्याउन आउनुभयो भन्छ।
त्यस्तो चाहिँ हम्बलको चाहिँ त्यो प्रकाश।
उसले जीवन बुझिसक्यो नि त, उमेर भइसक्यो उसको, अब पनि उसले कहाँ घटिया सोच्छ त नि, उसको दिमागमा त छैन नि त अब गलत काम गर्ने, पैसै पैसा छ, कता राख्ने, सम्पत्ति, नाम, छोरछोरी भइसके, सबै आफ्नो ठाउँमा सेटल छन्, के चाहियो अब? हुने के हो भगवान्,
बास
शैतान राख्नु भएन दिमाग, भगवान्को सोच राख्नु पर्यो, म भगवान् आहा हजुर हुन्छ, कति 10 करोड हस् त्यति भए पुग्छ मलाई, कमाउनु भयो भने अझै 20 थपिदिनु होला नि त।
शैतानी दिमागमा होइन, जस मान्छे कमाउने। हामीलाई सुनेअनुसार चाहिँ चेन स्मोकर हो भनेर सुने,
त्यो त मेरै आँखा अगाडि ऊ चुरोट बिना बस्न सक्दैन,
भनेपछि उसले पब्लिकले पनि त्यति मतलब गर्दैन उसले,
यस्तो हो नि त, सबैलाई थाहा छ उसले। जस्तो हाम्रो इन्डस्ट्रीमा पनि दुई चारजना यस्ता मान्छेहरू छन्, सबैलाई थाहा छ नि त यो यही हो भनेर, त्यसलाई रोक्छ त कसैले? जस्तो इन्टरभ्यू
डिसपोइन्टेड हुँदैन उसले त्यो गर्यो भने।
ए यो आयो, ए यसले यो गर्यो, त्यसले त्यही हो गर्न जानेको, ए आयो होइन, अब त्यही कुरो गर्छ
त्यो गरेन भने चाहिँ डिसपोइन्टेड हुन्छ, यसले किन गरेन आज सन्चो छैन क्या हो,
ए गरेन त्यसले, गयो त्यो फ्लप हो रे।
सन्चो छैन क्या हो, त्यसलाई के भएछ आज।
हो यही हो उसको चेन स्मोकरको यो सिस्टम पनि चाहिँ मलाई एकदम मनपर्छ।
अरू अरू को कोसँग तपाईँको उठ्छ चाहिँ नर्मली चाहिँ?
मैले आइफाई अवार्डहरूमा काम गरेँ, त्यसमा चाहिँ हाम्रो सलमानजीहरूसँग नाचियो, बेबीको बेस पसन्ते, दिशा पठानी, टाइगर श्रफ, वरुण धवन यिनीहरूसँग, अनि रणवीर सिंहसँग फेरि एउटा सो गरेको थिएँ अनिल अम्बानीको घरको माथि।
रणवीरसँग अलिक बढी इन्टिमेट हो तपाईँ, इन्टिमेसी हो
कसम त्यो मान्छेले कहीँ भेट्यो भने नि म तपाईँलाई कसम खाएर भन्छु होइन, म त्यो फुटेज फेरि हालौँला होइन, यस्तो गर्नुपर्छ कि मैले, त्यसले मलाई चिन्छ क्या।
है
फोन त हाम्रा नि आउँछ नि, पख्नु न, फोन नउठा, मिठो कुरा भइरहेछ अनि ठिक छ, मैले भनेको छु, मैले इन्टरभ्यूमा आएको छु भनेर,
घरमा आइया ए
यस्तो मैले गर्नुपर्छ क्या।
ए तपाईँहरूको त्यो चाहिँ सिग्नेचर त्यो भेटेपछि ए भला ए ए।
त्यसपछि हात मिलाउने, यो कन्दा ठोक्ने।
नो, मलाई त्यो याद होइन, बहुत एनर्जेटिक।
म त पागल लाग्छ त्यो मान्छे त, मतलब पागल इन सेन्स कि क्रेजी के,
मलाई त लाग्छ मैले कहिलेकाहीँ खै जिस्केर भोलि भाइ आप क्या हमेसा बोर्नभिटा पिते हो क्या भन्थेँ कि मैले, एनर्जेटिक के हो अब के यसपछि के हो भन्नु त्यस्तो टाइपको छ क्या, जोस छ उसमा।
त्यो फुल चार्ज भएको मान्छे त कमै हुन्छ क्या, किनभने मैले थोरै थोरै मान्छेहरू भेटिरहेको हुन्छ कि त्यो जतिखेर भेट्दा पनि त्यो फुल चार्जमा के छ भने त्यो इनर्जी थ्रो गरे हो नि त्यो मान्छेले।
म अहिले चाहिँ स्लो भएको हो, किनभने मेरो लिगामेन्टहरू अलिक बढी दुख्छ क्या, त्यो डिआइडीदेखि त्यो अलिक बढी नै दुख्छ क्या, सुन्निन्छ, च्यातियो।
धेरै च्याती है।
अब यसो घस्रिँदै गयो भने चाहिँ सुन्निन्छ क्या, त्यो बढी घोडा युज भयो भने। त्यही भएर म ठ्याक्कै उभिदिन्छु के, एकछिन होल्ड बसिदिन्छु कि भने एकछिन स्टप भयो भने चाहिँ सेलाउँछ भनेर क्या। मसिन हो नि त, हामी पनि मसिन जस्तै त हो नि, जति चल्यो पोल्छ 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 अनि हड्डी खिने त हो नि। त्यही कारणले अनि तर चाहिँ अब सन्तोकी मान्छे चाहिँ जाँगरिलो हुन्छ क्या, जसलाई न लालच हुन्छ न मैले यति धेरै कमाउनु छ।
जाँगर त्यसले निरन्तर गरिरहन्छ,
हाम्रो राय समाल दाइ निरन्तर आनन्दको के छ,
समुद्र जस्तो बुढा है दुनियाँको मतलब।
धेरै छन् सन्तोकी इन्डस्ट्रीमा, तर तिनीहरूलाई सन्तोकी रहन नदिने चाहिँ बढी छन् कि।
त्यो त अब चुक्ली लाउनेहरू छ यहाँ यताबाट यताबाट यताबाट।
मलाई नै आउँछन् भड्काउने मान्छेहरू, म भड्किदिन्छु उनीहरूको अगाडि, तर यता फर्किँदा चाहिँ म भड्के हुँदैन कि म सन्तोकी छु नि त। त्यसको बानी हो, त्यसको जिउने तरिका हो, उसलाई भड्काउनै आउँदो रहेछ, ऊ भड्काएरै हुन्छ। मलाई एउटा कोरियोग्राफरले केही बोल्या रहेछ, एकदम एराउन्डिङ कोरियोग्राफर, मेरै हिरोनीलाई, हिरोनी त अब के भन्नु भर्खर भर्खर खेल्न लागि हिरोनीलाई, अनि के गरे त्यो सुनिल दाईले त्यो बुझिनँ मैले, के स्टेप गरे भन्दै रहेछ।
ए
हेर्नु है, अब चाह्यो भने मैले नाम लिन सक्छु, फेरि भाइ हो बिचरा, नाम लिएर किन बदनाम गर्नु। अहिले त्यही हिरोनीसँग सायद भिडियो पनि गर्दैछ क्या, मैले स्टोरीमा कता देखेको थिएँ। अनि उसले आएर मलाई चाहिँ भन्यो यस्तो यस्तो भन्नुभयो उहाँले त भन्दाखेरि, अब तर अहिले पो थाहा पाएँ त्यो स्टेप त कति हिट रहेछ भनेर। त्यो जज 2 दिन रिलिज गरेको 2 दिनमा जजमेन्ट गर्न सक्ने जजहरू बढी छ क्या यहाँ।
मान्छेले
जस्तो मलाई बिचरा हाम्रो गम्भीर विष्टको दाई, हाम्रो के अरे अर्को विष्ट दाई, गजित विष्ट दाईले हामीलाई उसमा बोलाउनु भएको थियो क्या, यो मलाई गेस्टमा बोलाउनु भएको थियो।
गचित Dance champion.
मैले दाईसँग कसरी ठाडे नाइ भन्नु है, दाई त्यो बहिनीहरू छ जजमा, एक दिनलाई जज बस्दिन आउनु टाइपको कुरा गर्नुभएको थियो क्या। त्यति बेला सायद आसमा थियो होला,
ए
आसमाहरू त पहिलेदेखि मैले चिने, फुच्चीहरू नानीहरू सबै माया लाग्छ, सबै परिवार। अब उहाँहरूको इन्टेन्सन चाहिँ त्यो सोलाई चाहिँ के थियो होइन, जानेहरू त गइरहेछन् फेरि, तर म इन्टरनेसनल लडेको मान्छे हो, सायद त्यो ठाउँमा एउटा कुर्सी मलाई राखिदिँदा नि फरक पर्दैन थियो कि जस्तो लाग्छ।
भनेको तपाईँको चाहना चाहिँ मलाई रेगुलर जज राखिदिएको भए हुन्थ्यो
त्यो नराख केही छैन, म अलि अपेक्षा चाहिएन, अब अपेक्षा छैन।
भन्ने मतलब भनेको त्यो अपेक्षा। मलाई अब तपाईँले निकालिहाल्नु भयो, नेपालमा डान्स रियालिटी सोहरू चाहिँ त्यति साह्रो चलेको देख्दिनँ। खासमा गल्ती चाहिँ कहाँनिर गरिरहेछन्? जस्तै कि एउटा उस पनि लिएर आयो, के अरे बाहिरको सो पनि लिएर आयो होइन, त्यो एक किसिमको चर्चा भयो, तर पनि त्यो डान्सको फर्महरूमा चाहिँ
राम्रो चिज निस्किन्छ खेतबाट, जस्तो चामल मुला, त्यो जान्छ सस्तोमा कहीँ एउटा ठाउँमा, ए ल जा सबलाई दिदे ल। त्यो सिर्जना सोच्नु तपाईँले, कुनै राम्रो सिर्जना निस्कियो कहीँबाट, कुनै देशबाट नेपाल आउँदैछ, आउने बित्तिकै बोर्डरमा चेकिङ भइसक्यो, त्यहाँ खाचाखुचुक भइसक्यो, यता आएपछि फेरि एजेन्टहरू यो बिग्रेकोहरू पठाउनुपर्छ, कहाँ यो राम्रो राम्रो, यही भएको।
अलिक बुझ्ने गरी भन्नु नि यो
जस्तो कुनै पनि रियालिटी सो कुन कुन चाहिँ चल्यो तपाईँको उसमा?
होइन, जस्तै कि अस्तिको त्यो डान्स स्टार्स भन्ने एउटा अलिकति चर्चामा आयो होइन, रियालिटी प्रियङ्का होइन गौरी दिदीहरू भएको
प्रियङ्का दिदी पनि जी पनि हुनु ए आएको थियो, ए भनिसक्।
मतलब ल आएको थियो भन्नेमा तपाईँ जानुभयो, तपाईँ आफै डान्सको विद्यार्थी भएर पनि डान्सको एउटा भनौँ न कोरियोग्राफर अथवा तपाईँलाई यसलाई चाहिँ आफूलाई विद्यार्थी जे भने पनि what ever तपाईँ कोरियोग्राफर हुनुहुन्छ र प्रुभ पनि गरिसक्नुभयो। यस्तो मान्छेले डान्ससँग चाहिँ अनुराग भएका मान्छेले नै डान्स सोहरू कुन कुन आयो भने थाहा नहुनु भनेको चाहिँ नेपालमा डान्स रियालिटी सो चाहिँ चलिरहेको छैन भन्ने कुरा बुझ्नु पऱ्यो।
होइन, यो बानी चाहिँ पहिल्यैदेखि बिगारिदिएको।
जस्तै बुगी बुगी,
पहिला तपाईँलाई थाहा छ आँगन भन्ने सो थियो नि, कस्तो चलेको थियो, याद छ तपाईँलाई आँगन?
तर पनि त्यो भिजुअली रूपमा देखाउन सकिँदैन किन
त्यो त हाम्रो कमजोरी हो नि त। दुईटा क्यामेराले सो चल्छ त, तिनवटा क्यामेराले चल्छ। 15 देखि 20वटा क्यामेरा चाहिन्छ रियालिटी सोमा। त्यो त अहिले पो
भए पनि तर खिचिया चाहिँ देख्दैन म, किनभने डान्सको चाहिँ प्रभाव त्यति साह्रो क्रेज के अरे नाच्ने मान्छेहरू धेरै छन्।
तपाईँलाई नेपालको राजनीति कस्तो लाग्छ? मतलब तपाईँ ठिक भयो जस्तो लाग्छ? हाम्रो प्रधानमन्त्री सर ठिक होला जस्तो लाग्छ? मतलब मन्त्रीहरू जति पनि छन्, एक शब्दले भन्नु त they are good.
हेर ठिक त कसरी भयो Not
अब त अनि अरू कसरी गुड भयो त? टाउको नै हाम्रो गुड छैन भन्नुहुन्छ तपाईँले भनेपछि त त्यो त हामी त जिउ हो नि त, सरकारले दिएको जिउ हो नि त यो त, यो टाउको त सरकार हो नि त, सरकारैबाट हामीलाई ऊ छैन फेसिलिटी।
होइन, सरकारसँग त के सम्बन्ध भएर डान्स रियालिटी सो निकाल्नलाई
कस्तो कुराहरू हुन्छ, हरेक चिजमा हुन्छ। यहाँ फोन जाँदैन, ठुला मान्छेको फोन आउँदैन, हरेक चिजमा ज्याक लाउँदैन, सिस्टम छैन केही। म यस्तोको मान्छे, म उस्तोको मान्छे, म यो यस्तोको सङ्घको मान्छे हो, यस्तोको अध्यक्ष हो, आउँछ कि नै? सिस्टम त छ नि। हरेक कुरामा हरेक चिजमा एउटा सिस्टम।
भनेपछि त्यहाँभित्र पनि प्रतिभा भन्दा पनि अरू कोही मान्छेहरू लादिएर आइपुग्छन्, उनीहरूलाई नेम फेम कमाउनु छ,
त्यही कारणले त इन्डिया किन गएको त नि, धेरै
रियल ट्यालेन्टहरू आइपुग्दैन।
राम्रा ट्यालेन्टलाई त समातेर अर्को लैरहेछ त, त्यसबाट युज गरिरहेछ त, कमाइरहेछ।
लगिरहेछ।
तेरिया मगर उतै बस्छ त, सुशान्त खत्री उतै छ, आउँछ जान्छ मात्र। यहाँ आयो भने इन्टरभ्यू दिने हो, एक दुईवटा म्युजिक भिडियो खेल्ने हो, त्यो पनि पैसा लिने हो हिँड्ने होइन। म त बसेँ ल ठिक छ, मलाई त उनीहरूले बोलाउँदा नि नगएको है म, यति चाहिँ म हातै जोडेर भनिदिन्छु उनीहरूलाई। फेरि पनि बोलाएका हुन् मलाई, फिल्म खेल्नलाई बोलाएको होइन, जस्ट डान्समा केही गर्न सक्छस् तैँले, असिस्ट गर मलाई, तँमा एउटा अर्कै टाइपको खुबी छ जुन मान्छेले चाहिँ पछि बुझ्छ र अहिले बुझिरहेछन्, ठिकै छ, ढिलै सही, हर कुत्तेका दिन आता है भने जस्तै होइन।
किन नजानु भएको? किन नजानु भएको त?
र ट्यालेन्ट छ, आफूले केही गर्न सक्छ भनेर गरे पनि थिए कि यहाँ तिनीहरूले, मैले नि गरेको थिएँ कि। आलोक श्री भन्ने जुन आत्महत्या गर्नु भन्ने थाहा छ नि तपाईँलाई, जमानाको आमा नेमाङ अलिअलि यस्तो टाइपले बोल्नुहुन्थ्यो नि उहाँ।
आलोक नेमाङ
म सो प्यालेसमा नाच्दा आउनुहुन्थ्यो क्या,
है,
सो प्यालेस भन्ने रेस्टुरेन्ट थियो हाम्रो डान्स रेस्टुरेन्ट। शङ्कर दाई पनि गर्नुभएको, शङ्कर विशी दाईले पनि गर्नुभएको छ त्यहाँ, हामी सँगै काम गऱ्यो।
ए
दरबारमार्गको ठ्याक्कै गेटको अगाडि लेफ्ट साइडमा थियो, अहिले जहाँ त्यो मल खुलेको छ त्यहीँ थियो क्या।
ए
त्यहाँ आलोक दाई आउनुहुन्थ्यो क्या, मलाई भिडियो खेल भन्नुहुन्थ्यो, तर म खेलाउँछु म्युजिक भिडियो भन्नुहुन्थ्यो। मेरो यहाँ दाग थियो, त्यो दागले गर्दा मलाई लाज लाग्थ्यो कि जाला म भिडियोमा कस्तो देखिन्छु होला। तर उहाँले मलाई स्टेजमा देख्दाखेरि एउटा हिरो देखिसक्नु भएको थियो होला नि त।
ए ए
But he is very good director, मैले सुनेको त्यति बेलाको।
त्यो दागको कुरा गरिहाल्नु,
यो मैले कानको पछाडिको मासु हाल्दा पनि कलर म्याच नभएको, तर मलाई लाज लाग्दैन because I am
त्यसले धेरै समयसम्म तपाईँलाई अलिकति आत्मविश्वासमा
यसले मैले पहिल्यै आउन सक्थेँ इन्डस्ट्रीमा मेरो यो दागले गर्दा। पछि डिआइडीमा नि हेर्नु होला, 2-3 सर्टहरूमा चाहिँ त्यो कालो दाग देख्छ। पछि मैले अपरेसन गरेको, कोकिलाबेन मुम्बईमा गरेको, 2.5 लाख आइसी लायो, प्लास्टिक सर्जरी गरेँ, यति यति म्यानेज चाहिँ गराएको है कलर।
त्यो के भएर थियो? त्यो
यो सानैको चोट थियो क्या, पारिवारिक चोट थियो, त्यसो रुखमा झुन्डिँदा यस्तै खस्ने टाइपको चोट, चकचक बहुत चकचक,
सानैको चोट थियो, चकचकै भन्नुहुन्छ त्यो मान्छेलाई। जस्तो कि यस्तै कुराहरू भन्छन्, मैले जोड्न खोजेको खास कुरा चाहिँ कोही न कोही मान्छेसँग केही न केही चाहिँ कमजोरीहरू रहि नै रहन्छ होइन। जस्तै कि त्यस्तो कुराहरूमा चाहिँ त्यही कुराले आत्मविश्वास गुमाइरहेको हुन्छ मान्छेहरूले।
पुरै पुरै पुरै।
त्यो आत्मविश्वास गुमाउनु चाहिँ नहुने रहेछ होइन।
अहिले म एउटा चिजमा चाहिँ आफ्नो आत्मविश्वास चाहिँ मरिरहेछ मेरो। मलाई आफ्नो वाइफले पनि भन्छ, 25 वर्ष भयो तिमी काठमाडौँ आएको, 4 आनाको जग्गा छैन, हाम्रै आँखा अगाडि हामीभन्दा जुनियर बच्चाहरूले पुरैले घर बनाइसके, गाडीहरू किनिसके, भएको गाडी पनि बेच्छौ तिमी, त्यस्तो हालतको हुन्छौ भन्छ।
त्यो गाडी के
अनि मलाई डर लाग्छ कि मेरो आत्मविश्वास मोरल डाउन गर्दै हो कि जस्तो फिल हुन्छ कि मलाई। अनि चाहिँ यस्तो लाग्छ कि गाउँको सबै जति छ त्यो गाउँको त अब हामी अंशबन्डा गरेका छैन दाजुभाइले, हामीले त्यस्तो बुटोल फर्सा टिकट, अनि त्यस्तो सोचेको पनि छैन कि मैले केही गरौँला आफ्नो
यो उमेरमा पनि गर्न सकिएन कि? गाउँ चाहिँ ठ्याक्कै गाउँ चाहिँ बुटोल भनेको जस्तै यहीँनिर केही गरेर देखा।
मतलब यो समयमा त मान्छेले 3टा घर बनाइसक्यो के, मेरै टाइममा आएका मान्छेहरूले त्यति कमाइसके, तर तसँग अहिले पनि पैसा छैन कि तेरो खाता हेऱ्यो भने भन्छ कि 25 वर्षमा तैँले के गरिस् त भन्छ कि, नाम बाहेक तैँले के नै कमाइस् र। धन्न हामीलाई चाहिँ पाल्या छ चाहिँ सुक्खले, जे भने पनि खेलाउँछ, जहाँ भने पनि लैदिन्छ। म त फ्यामिलीलाई दुबई पनि लैगएको छु, गोवा लगेको छु, आफ्नो गर्छु नि त, केही कमाएको छैन भन्छ।
त्यो बेलामा चाहिँ कस्तो लाग्छ त्यो परिवारले त्यो भन्दाखेरि तपाईँलाई एक किसिमको होप पनि लेस भएर जान्छ, होपलेस हुन्छ।
अब म विदेश गएर कमाउन गए पनि, म भाँडा मोल्न गएँ या फिर ल अस्ट्रेलिया अमेरिका कसैको टोयलेट सफा गर्दैछु भने मलाई कति लाज हुन्छ होला, आत्महत्या गर्नु मन लाग्दैन होला त्यति बेला मलाई। अब यो लेभलमा चाहिँ अब त मैले कसो गरेर हातै जोडेर भिखै मागेर भए पनि काम गर्दै गएर कलेक्सन गर्ने हो नि त। अब फेरि
मेन कुरा त बच्चा बच्चीले भन्छ नि इमोसनली,
छोरीछोरीलाई चाहियो कि घर, मलाई त किन चाहियो।
होइन उनीहरूको अनुहार हेरेर पनि गर्नलाई बाध्य भइन्छ नि।
यहाँ चाहिँ म एकदम चुकिरहेको छु कि सम्पत्ति कमाउन चाहिँ सकेन,
काफी छोरीसँग
कमाएर चाहिँ सबलाई दिएको छु मैले। केही नभए पनि 20-25वटा डान्सर कोरियोग्राफरहरूलाई दुबई पठाएँ त्यति बेला, आफूले चिनेका डान्सरहरूलाई कतिलाई काम दिएँ। अहिले पनि मैले सुटिङमा पनि कतिलाई काम दिएको हुन्छु। कति गायकहरूको जससँग पैसै छैन तिनीहरूको मैले भिडियो बनाएर करोड क्लब कटाएर कतिजनाको गरेको छु के, कति मतलब लिएछु मैले, पैसा नलिएको होइन, तर चाहिँ जति रोयल्टी कि के भन्छ नि यो
रोयल्टी
पारिश्रमिक,
पारिश्रमिकपछि पाउने रोयल्टी।
मैले पहिला त मलाई यो सङ्घ संस्थाहरूमा त्यति ध्यान हुन्थेन, तर यस लोकदोहोरी संस्थाले या फिर चलचित्र संस्थाले ट्यालेन्टहरूलाई चाहिँ काम दिए हुन्थ्यो जस्तो लाग्छ कि, कमाउने एउटा बाटो दिए हुन्थ्यो। जस्तो म सशस्त्र प्रहरीमा काम हुँदाखेरि चाहिँ त्यो युएन कि कता जान्छन् रे के पुलिसहरू, त्यो मिसनमा चाहिँ सबको पालो आउँछ अरे के, त्यहाँ गएर 25-30 लाख ल्याउने पालो आउँछ अरे के।
शान्ति मिसनमा ए
त्यति बेला त आउँदा उसले घरमा एउटा घर त बनाउन सक्छ नि त। युएनको लागि धेरै मान्छेहरू खटिरहेको हुन्छन्, हामी पनि खटिरहेछौँ नि त। युएनै सोचेर विदेश 4-5वटा देश पठाइदिए त कतैबाट 2 लाख कतैबाट 3 लाख जोडेर एउटा जग्गा लिन्थे कि। साला त्यति पनि नसोचिदिने यार, कस्तो पापीहरू, उनीहरू गएर नाच्ने हो र। फेरि नराम्रो कलाकार नि होइन नि त, राम्रै नाच्ने कलाकार हो। सेल्फी खिचाउन बोलाउँछन् यार, कस्तो हो।
राम्रै गरिरहेको।
सेल्फी खिचाउन चाहिँ आर्टिस्ट बोलाउने, नाच्न जान्ने आर्टिस्टलाई चाहिँ टाइमै छैन, समय नै छैन।
ए सेल्फी खिचाउन
सेल्फी ए भगवान्, जस्तो कुनै सुपर स्टारहरू गएछन् भने उनीहरूलाई नाच्न आएको हुन्न नि त, उनीहरू त सेल्फी खिचाउनु गएको नि त। सिधै कुरा भन्नु पर्दा तपाईँले एउटा फिल्म कुनै देशमा रिलिज गर्नुभयो, त्यसको जस्तो दयाङ दाले तपाईँले लैजानुभयो, दयाङ दाई गएर नाच्छ र स्टेजमा, दया दाईसँग एउटा डान्सर लैदिए के जान्छ र? कमसेकम उनीहरू एउटा नाचिदिन्छ, दुईवटा दुई पैसा कमाउँछ, देश पनि घुमेर आउँछ। थिङ्क एबाउट it कि कसैको लागि कसैको फाइदा छ
पैसाले साह्रै अभर पारेको छ तपाईँलाई?
कस्तो।
तपाईँ पैसा अभर पारेको त अस्ति भर्खर पनि त्यो गाडी बेचेको ऋण तिर्नलाई म्युजिक भिडियो बनाउनु भयो, म्युजिक भिडियो बनाउँदाखेरि ऋण लाग्यो, ऋण लागेर त्यो गाडी आफ्नो बेचेर
मैले धेरैलाई भन्दा पनि अब लिस्टमा अब सबैको नाम लिएर किन बेइज्जत गरे जस्तो हुन्छ होइन। मैले यसलाई हेल्प गरेँ, त्यसलाई हेल्प गरेँ, फेरि त्यही खोलावाला
कति पैसा त्यो उठ्न बाँकी छ तपाईँको मार्केटबाट?
मैले छोडिदिइसकेँ त्यो,
होइन ल नआउने
होइन कागज गरेको थिएन मैले त्यस्तो। मार्केटमा कसैको 50 होला, 1 लाख होला, 1.5 लाख होला, त्यो नो प्रब्लम होइन।
ओभरअल कति पैसा चाहिँ आयो भने कति पैसा आउनु बाँकी छ होला?
त्यति मैले अब 3 महिना अगाडि नै कि 6 महिना अगाडि नै छोडिदिए हो कि, हिसाबै छैन त्यो चिजको। पैसा नदिए नि हुन्छ अब
15-20 लाख त त्यो केही नै पनि 15-20 लाख त होला।
होइन। तपाईँको काम गरेको पैसा त हामीले उ गर्दैनौँ, तर सहयोग गरेको एउटा जस्तो तपाईँसँग 1 रुपियाँ पनि छैन, तपाईँसँग अडियो छ, मछीमा आउनुभयो, मैले एकजनालाई सोधेँ गीत राम्रो छ यार, 1 लाख जति हाल, अलिअलि म म्यानेज गरिदिन्छु, भिडियो बनाइदिएँ, भिडियो बनाएर दिएँ। अब गीत चल्यो, करोड क्लब गयो, 2 करोड क्लब गयो, 3 करोड क्लब गयो, पैसा त झरिरहेछ नि त त्यसको एकाउन्टमा, मेरोमा त झरेको छैन नि त, म त बनाएर दिएको हो।
त्यो हिसाब चाहियो कि।
तपाईँले अघि भन्नुभयो जस्तो कि डान्सर
हामीलाई पनि दिनकै खस्ने $1बाट एक पैसा दिए पनि हामीलाई खुसी हुन्छ, हामी पनि भिडियोमा थियौँ जस्तो लाग्छ कि। अडियो चलाउनमा हामीले नि मद्दत गरे हो कि, हामीलाई नि रोयल्टी कहिलेकाहीँ बोलाएर दिए हुन्थ्यो। यो खै के रोयल्टी संस्था के भन्छन्, डिरेक्टरको नि पैसा आउँछ अरे के गुगलमा, रोयल्टीले दिन्छ अरे, खै त्यो पैसाहरू? म सुनेको है, मलाई त्यो एक्ज्याक्टली थाहा छैन, तर गुगलले चाहिँ रोयल्टी चाहिँ दिन्छ अरे के। जस्तो एउटा गीतको भिडियोको पैसा आउँदा चाहिँ सबैको नाममा आउँछ अरे के, खै म सुनेको है यो कुरा, खै त।
स्रष्टाहरूको चाहिँ बाहिर नै स्रष्टाको क्रिएटरहरूको,
संस्था त अब मैले संस्था मान्न थालेँ भने त मलाई संस्थाले मान्दैन, गल्ती त मेरै हो। म गइनँ
त्यही भएर चाहिँ तेरिया मगर, सुशान्तहरू चाहिँ नेपाल बसिरहेको छैन।
यहाँ आएर के गर्ने, लोकगीतमा नाच्ने के गर्ने भन्नु न। म मेरो हालत किन देख्न चाहनुहुन्छ, उनीहरूमाथि छोडिदिनु न, मैले पनि म्यानेज गरेको छु र बेला बेलामा बुझिनँ मैले, जस्तै पाइदियो भयो मलाई।
तपाईँले मेरो हालत भन्नुभयो,
होइन, मेरो हालत ठिक छ, मैले त्यस्तो मेरो हालतलाई जज गरेर भने होइन कि उनीहरूको त्यो लेभलै बहुत हाई छ कि कविता
जस्तै सुशान्तले पनि बेला बेलामा लेखिरहनु भएको थियो नि, त्यो सुसाइड एटेम्प गर्छु केही भनेर अलि अगाडि लेखिरहनु भएको थियो।
यस्तो हो कि अहिलेको जेनेरेसन
त्यो आर्टिस्टलाई फ्रस्ट्रेसनै हो कि अथवा अरू वैयक्तिक कारणहरू हुन्छन् त्यस्ता?
एउटा आर्टिस्ट तब आर्टिस्ट हुन्छ जब उसले आर्टिस्टको लागि आफ्नो जीवन सकाउँछ क्या, अरू सब चु भन्दै हुन्छ तिनीहरूलाई मुखैमा गएर। जसले यो काण्ड गरेर, जसले यो हुलदङ्गा गरेर आज कलाकार भएका छन् नि, तिनीहरू सब कलाकारमा गनिन्नन् के। तपाईँ एउटा हिरोसँग हिरोलाई चिन्नुहुन्छ, हिरोनीलाई चिन्नुहुन्छ, के नजरले चिन्नुहुन्छ? आँखा चिम्लेर सोच्नु त ल, कविता नेपालीलाई आँखा चिम्लेर सोच्नु, के सोचले चिन्नुभयो कविता नेपालीलाई?
फिगर, डान्स,
या या
एउटा रियालिटी सोबाट आएको
हाम्रो भाइ दुर्गेश थापालाई आँखा चिम्लेर चिन्नु नि त,
पर्फर्मर,
पर्फर्मर, वा भेरी नाइस स्टेज पर्फर्मर है, म पनि मान्छु है, त्यो मान्छे स्टेजमा गयो भने चाहिँ आगो लगाउँछ बस। अरू हाम्रो समीक्षा अधिकारीलाई भन्नु त,
singer, good singer,
good singer, good.
अरू मलाई लिइरहनु चाहिँ के भन्नु?
होइन हो, मैले भन्न खोजेको एउटा आर्टिस्टलाई चाहिँ हामीले यसरी चिन्ने हो कि आँखा चिम्लिँदा चाहिँ उसको काण्ड पहिला आउँछ भने चाहिँ उसको काम चाहिँ के देखियो त? कामभन्दा अगाडि काण्ड देखिन्छ भने त्यो काम देखिन्न के।
काण्डधारी त धेरै छन् नि नेपालमा।
होइन, राम्रो हो काण्ड गरेको, काण्ड पनि हुनुपर्छ, तर काम बढी पनि हुनुपर्छ कि। दयाङ दाईलाई हेर्नु न, मैले अहिले पनि आँखा चिम्ले पनि फिल्मका डायलगहरू याद आउँछ क्या, कला देख्छ क्या उसको। है त्यो चप्पलले खुट्टा भए जुत्ता जति जति एउटा राजेश दाई भन्ने बित्तिकै है आउँछ, उहाँको कला आउँछ कि। साला आँखा चिम्लिँदा पनि साला के गरेर आएको मान्छे रहेछ यार यो त टाइपको आउँछ भने त्यो मान्छे कसरी इम्प्रुभ होला भनेर। तपाईँ मैले यसो अहिले यो लेटेस्ट मैले फिल्म हलको बहुत ऊ हेरिरहेको हुन्छु के, चलखेलहरू, मान्छेहरू प्रिमियरमा जाने, कस्तो राम्रो बनाउनु भयो रहेछ, राम्रो एक्टिङ गर्नुभयो रहेछ, मलाई एकदम मन पर्यो भनेर एकअर्काको फिल्मको बारेमा चाहिँ राम्रो राम्रो बोलिदिने, तर 2 दिनपछि त्यो फिल्म हलमै हुँदैन कि
यो चाहिँ खासमा है त्यो आर्टिस्टहरू बोलेर हुन्छ, खतरा फिल्म बनायो, दामी छ मुभी हेर्नु होला भने उनीहरूले भने
होइन। अनि यो हलमा चाहिँ सुपर स्टारहरू जाने सिस्टम चाहिँ के हो? मैले यो अहिलेसम्म बुझेको छैन। फिल्म चलाउन गएको कि तिम्रो फिल्म हेर्न आऊ यहाँ, त्यो दिन चाहिँ हिरो आउँछ भनेर भिड हुन्छ भनेर हो कि के हो मतलब?
मलाई जहाँसम्म लाग्छ उनीहरूले प्रमोसन गरिदिन्छ कि भनेर होला। सुनिल छेत्रीले।
जस्तो आज हिरो गयो सिभिल मलको हलमा, आज भिड हुन्छ, भोलि नै आउँछ सिभिल मलमा, दिनकै त आउँदैन नि। बोलाउनु त फिल्मले हो नि त, हिरोले त एक दिन बोलाउँछ, फिल्मले त जिन्दगीभर बोलाउन सक्छ नि।
ओके, निकै बिजी हुनुहुन्छ,
मेरो चाहिँ कस्तो सिस्टम छ होइन, काम त आइरहन्छ, काम मजदुरलाई
काम आइरहेछ। सरोज ओलीको जस्तो लाग्यो मलाई।
दिन सरोज ओली दाईको अनि दिनकै
सरोज सर के छ आराम हुनुहुन्छ नि? म्युजिक भिडियो बनाउने लास्ट टाइम पछिल्लो समयमा एकदमै राम्रोसँग काम गरेर म्युजिक भिडियो बनाइरहनु भयो।
सरोज दाईको खासियत मलाई चाहिँ के लाग्छ भने कलै नछोड्ने कि कला दिन चाहिँ नछोड्ने, चलोस् नचलोस्, हिट होस् फ्लप होस्, I don't care, म दिन्छु।
त्यस्तो गरिरहनु मान्छे पनि चाहियो है, किनभने इन्डस्ट्रीलाई मोबिलाइज गरिरहने।
किन चाहिन्न? इन्डस्ट्री बचाउनु परेन? सबैजना गुन्द्री बिछाएर गीत गाएर ताली बजाएर भाइरल मान्छेहरू ल्याएर कति दिन चल्ने?
भाइरल मान्छे त ओहो
होइन, भाइरल मान्छे पनि नभनौँ, तिनीहरूलाई भाइरलको नाम के भयो, उनीहरू कुनै ठाउँमा भाइरल भए अनि उनीहरू चर्चित छ, उनीहरूको नाममा गीत चल्छ भन्ने सोचले बनाएको पनि त राम्रै हो, तर कन्टिन्यू नगर भन्न खोज्या कि एउटा दुईटा गरेर गाउँ पठाइदेऊ न यार, तिमीहरू त अरूको बर्जारै बिगार्ने गरी काम गर्छौ।
भाइरल बनाइयो त्यसपछि अनि त्यसैको पछि
अनि त्यो हो नि त सिस्टमले जाम भन्न खोज्या के, भिडभाड नगरौँ न, मिलिजुली खाम। खै यो भयो एउटै फिल्म तिनवटा फिल्म एकै दिनमा रिलिज गरेर त कहाँ हुन्छ र?
किन गर्न मान्छेलाई चाहिएको त उचाल्ने बढी हुन्छ नि। मलाई त लाग्छ कि ए दाइ तपाईँको त खतरा हो नि दाइ, देशमा किन डराउने, हानिदिउँ न हानिदिउँ दाइ, हामी बबाल हानिदिउँ भने हानिदिनेमा गइदियो क्या त्यो ढुस परेको तेल देख्छु क्या, खतरा हुन्छ नि त्यो सुनिल छेत्री को र हाम्रो खतरा छ नि दाइ, हानिदिउँ हानिदिउँ भने एउटाबाट यताबाट भन्छ नि, उताबाट त्यो फलाना भने को र दाइ, हानिदिउँ हानिदिउँ भने त्यो हानिदियो हानिदिउँ
होइन, यो त मैले पनि कहिलेकाहीँ रिसाउँदा भन्छु, हानिदिउँ मतलब त्यसरी हानिदिउँ होइन।
हो।
जस्तो मलाई चाहिँ सामान्यबाट कसैले कल गर्यो, मेरो गीत रिलिज हुँदैछ नि सुनिलजी सर्नु भन्यो, तपाईँको गीत रिलिज हुँदैछ, मेरो भिडियो रिलिज हुँदैछ, so you care your song, I care my video, don't worry about anything, your YouTube is your company and my YouTube is not my company, my work भनेर मैले उहाँ।
मतलब भनेको जुदाइदिउँ। तर दर्शकको लागि त राम्रै कुरा हो, किनभने चुज गरेर हेर्न पायो, राम्रो राम्रो क्वालिटीको हेर्न पाइयो।
होइन, भिडभाडमा चाहिँ धेरै कुराहरू फस्या हुन्छ, भिडभाडमा चाहिँ गलत हो।
त्यो मध्ये म्याक्सिमम् चाहिँ मलाई त त्यो जति सिनेमाको चाहिँ करोड करोडको लगानी हुन्छ नि त,
बरु चाहिँ यो गीत सङ्गीत युट्युबले चाहिँ एउटा सिस्टम बनाइदिनु पर्ने, गीतको म्युजिक भिडियोको अलग्गै युट्युब होइन, जुनियर बच्चाहरूको अलग्गै युट्युब, जस्तो भाइरलै आए पनि यता चाहिँ नपाउने, सानसानो बालकहरू आए पनि तिमीहरूको छुट्टै युट्युब छ के
होइन त्यो त आइ नै र गेटवे त एउटै हो, तर पनि छ बच्चाहरूको त किड्सको त छ नि।
हुन्छ। जुनियरहरू त
जस्तै कि यो चाहिँ मैले अघि जुदाउने कुरा जस्तै कि 2-3 करोडको सिनेमा बनाउँछ, अर्को 2-3 करोडको सिनेमा हुन्छ, 4-5 करोडको तिनवटा सिनेमा आउँछ हप्तामा, तिनवटा फिल्म। त्यसमध्येमा तिनैजना नचल्न सक्छ, त्यसमध्ये एकजना चल्न सक्छ, त्यसमा दुईजना त गयो नि त, त्यस्तो चलिरहेको छ। यो चाहिँ कस्तो लाग्यो भनेदेखि एकजना नेताले भन्नुभएको जस्तो लाग्छ मलाई, उहाँले भन्नुहुन्थ्यो कि त्यो पहाडतिरको यो पहाड भन्ने पहाड के अरे भ्याकुत हुन्छ नि, त्यो चाहिँ डिफ्रेन्ट खालको भ्याकुता देख्यो भने अर्को भ्याकुता देख्दाखेरि चाहिँ त्यो फुल छ अरे क्या, अनि त्यसलाई देखेर त्यो अर्को भ्याकुता पनि फुल छ अरे क्या, यिनीहरू यति धेरै फुल छ अरे, यति धेरै फुल छ अरे कि अनि एउटा समयपछि चाहिँ यो दुइटै पड्केर मर्छ अरे क्या, ती
पातिर ए ए
होइन फुट्छ अरे क्या यिनीहरू। मलाई त्यो इन्डस्ट्रीमा कहिलेकाहीँ चाहिँ त्यो रुल्स पनि लागु त्यही गतिविधि गरिरहेको हो जस्तो पनि लाग्छ मलाई घरिघरि चाहिँ।
होइन, म अब नेपाली फिल्म इन्डस्ट्री त अब मेरो अहिलेसम्म पल्ले त पढेको छैन, बल्ल यसो छोइरहेको छु मैले, फिल्म त खेले हो, तर यहाँ सबैको आफ्नो दुनियाँ भएर, आफ्नो परिवार भएर, आफ्नो कम्पनी भएर, आफ्नो ब्रान्ड, आफ्नो प्रोडक्सन भएर सबैजना आफ्नो ठाउँमा हिरो छन् होइन। अब यहाँ अब जस्तो के के अधिकारी प्रोडक्सन छ, बोक्सीघर, अब हाम्रो अर्को कुन मेघौली के के फिल्म आउँदै थियो त्यो पनि कुन चाहिँ प्रोडक्सन होला, सबै आर्टिस्टको आफ्नो। पहिला उता पनि इन्डियातिर पनि तपाईँको सलमान खान प्रोडक्सन छ, सारुख खान प्रोडक्सन छ, रेड चिल्ली सारुख खानको, सबै आफ्नै प्रोडक्सनबाट बनेका बनिरहेछन्, बनाइरहेछन्। घाटा भयो भने आफ्नै प्रोडक्सनमा हो, देशलाई चाहिँ केही उ छैन। त्यही भएर यसमा चाहिँ म चाहिँ के भन्छु भने गर्न दिनु के, यो आफ्नै गैला हुन्, जति पानी हाल्न सक्छन् हालुन्, जति फाल्न सक्छन् फालुन् क्या।
ओके, अब कुरालाई हामी अन्त्यतिर भेट मार्दैछौँ। म केही व्यक्तिको नाम लिन्छु, त्यो मान्छेलाई सम्झिँदा तपाईँ कसरी व्याख्या गर्नुहुन्छ भनिदिनु ल है।
मलाई यो मैले लाइफमा कहिले गरेको छैन, केही गल्ती बोल्यो नि त्यो एडिट गरिदिनु।
हुन्छ, गल्ती नै गर्नुहुन्न होइन। उहाँलाई झट्ट उहाँको नाम लिँदा के सम्झिनुहुन्छ? सुशान्त खत्री,
न्यू जेनेरेसन पर्फर्मर, अहिलेको जेनेरेसनलाई चाहिँ बिट मार्न सक्ने, सानो सानो बारिक स्टेपहरूमा चाहिँ काम गर्ने।
तेरिया मगर,
तेरिया मगर हाम्रो देशको हिरो नै हुनुपर्ने हो, तर चाहिँ अब खै किन भएकी छैनन्, ट्यालेन्ट छिन्, राम्रो डान्स गर्छिन्। म डान्स इन्डिया डान्सबाट फर्किँदा उनी छिर्दै थिइन्, त्यति बेला यति सानै थिइन्, त्यति बेला मैले उनलाई चाहिँ सानो देखेको थिएँ, उनको आमालाई पनि त्यति बेलै भेट्या हो। त्यसपछि सायद एक दुईचोटि च्याटिङमा चाहिँ कुरा भएको थियो फेसबुकमा, र नानी यता आउँदा खबर गर्नु मैले भनेको थिएँ। तर अब त धेरै ठुली भइसकिन् के, सी फरगट मी के, त्यस्तो टाइपको। मैले पनि फरगट गरेँ होला, अस्ति आएर भन्ने थाहा पाएपछि मैले क्याप्सन पनि लेखेको थिएँ, ल है पत्रकारहरू धेरै टाउको नदुखाउनु, आरामले मिलिदिनु त हुन्छ नि त। अब कोही आयो भने त सब घुस्छन् नि त, नगर, मायाले गर, भाइरल नबनाऊ जबरजस्तीको।
Cartoon crew,
cartoon crew भाइ बहिनीहरू सबै मैले धेरै काम गरेको छु। सिक्किम सो सरोज भाइसँग राम्रो छ मेरो, आसमा त अब मसँग कामै गरेको छ उसले धेरै। So we are just like a family, not same home other परिवारको एउटा फ्यामिली जस्तो छ, हामी दुःख सुख बाँड्छौँ।
Sabin Karki,
Sabin Karki त म झट्ट त कुन त्यो भाइरल भइदियो नाच्ने, म त्यति डान्सरहरूसँग त्यति घुसेर बस्दैन नि। ऊ मैले एडिटरमा चाहिँ ऊ राम्रो एडिटर बन्ने मान्छे हो है डान्सर भन्दा पनि।
Sabin
उसको जुन फ्रेमिङहरू हुन्छ नि त्यही त होला नि, त्यही भाइ होइन, खै दाइ हो कि भाइ हो, अनुहार हेर्दा त मैभन्दा बुढो बुढो जस्तो लाग्छ है मलाई चाहिँ।
viral भयो
तर चाहिँ उसको चाहिँ त्यो एडिटिङ सिस्टम छ नि, सट्ट तान्ने, भित्र छिराउने, यताबाट निकाल्ने, त्यो चिजहरू चाहिँ ऊ छ। र उसले धेरै कभर भिडियोहरूमा धेरै राम्रो प्रगति गरे हो। त्यो माया गर भन्ने गीत होइन, त्यो नयाँ सिस्टम के नयाँ जनरल भन्छ त्यसलाई। त्यही गीत त त्यति बेला चलेको थिएन नि त, तर उनीहरूले गर्दा चल्यो नि त। त्यो चाहिँ एउटा चाहिँ फेरि नयाँ खुबी हो है। जस्तो बाँदर पशुपतिको बाँदरको भ्यालु हुँदैन नि त, मदारी लयो भने त पैसा कमाउँछ नि त। उसले चाहिँ मदारीवाला काम गरे हो कि, ट्यालेन्ट भनिन्छ त्यसलाई।
राहुल शाह,
राहुल शाह, राहुल शाहसँग ओए तिम्रो छ कि छैन कोही लास्ट गरे होला मैले। ऊ आफ्नो कामप्रति एकदम घुस्ने मान्छे हो, तर उसको चाहिँ धेरै बुराइहरू सुने मैले। कस्तो बुराइ भने अब यो मान्छे यस्तो उस्तो भन्यो, मेरो बुराइ पनि सुने होला। यहाँ कोही अच्छाइ सुनाउनेवाला त कसैको मेरो तारिफ गर्न त कोही आउँदैन, उसको तारिफ गर्न मलाई कोही आउँदैन। अहिलेको जेनेरेसनलाई चाहिँ अब अहिले दिनुपर्ने ठाउँमा चाहिँ अहिले चाहिँ राहुल शाह छैनन् जस्तो लाग्छ मलाई। मतलब काम गरेका छन् कि नै त्यति देख्दिनँ मैले, तर त्यति बेला चाहिँ एउटा कभरको माहौल चाहिँ ल्याइदिएको थियो है, त्यो हाम्रो मायाको डोरीले टाइपको। तर उसले मलाई खै अब के हो कि यो डान्सरहरूको जिउने तरिकै अर्को हुन्छ होइन, यस्तो तरिका हुन्छ नि कहिलेकाहीँ त लाग्छ जुत्ता खोलेर टाउकै टाउकोमा हिर्काइदिउँ जस्तो टाइपको बेहोराहरू देखाउँछन् कसै कसैले त।
डान्सरहरूको
डान्सरहरूको त्यो एउटा कस्तो आफ्नै एउटा आँखै अर्को हुन्छ कि, डरलाग्दो आँखा के, मतलब खाले हो कि मै हो कि टाइपको के। अहिले त धेरै बदलिएको छ, पहिला त डर लाग्थ्यो। अर्को म डान्सर हो भने अर्को डान्सर देख्दाखेरिको एक्सप्रेसन चाहिँ यस्तो आउँदैन थियो कि झट्टै।
आइज खेलौँ, आइज देखाइदिने हो, हेरौँ न तेरो राम्रो कि मेरो राम्रो हो, त्यस्तो आउने।
खै हामीले त त्यस्तो कहिले।
Alisha Sharma
Alisha Sharma, she is my good friend, like a family. हामी एकदम अहिले पनि क्लोज छौँ। उसको अहिलेको प्रगति देख्दा, उसको अहिलेको बडीहरू देख्दा मलाई यस्तो लाग्छ अब मभन्दा नि खतरा जिउ बनाउँछ कि जस्तो लाग्छ। अहिले ऊ कस्तो अर्कै टाइपको भइसकेको छ कि जिम।
हो र? नेपाली सिनेमा इन्डस्ट्रीमा चाहिँ को मान्छेलाई खतरा डान्स गराउनु मन छ तपाईँलाई पुरानो हिरोहरू मध्येमा?
पुरानो कि नयाँ?
पुरानोमा
पुरानोमा त बिचरा मैले त फिल्ममै आएको देख्दैन त, मतलब राजेश दाईको फिल्म आएको देख्दैन।
राजेश दाईलाई डान्स गराउन सकिन्छ?
मैले गराएको छु त मालिङ्गो मालिङ्गो र निगालो तामा मिठो नचाएको छु पनि, स्टोरी खेलाएको छु। That's a बहुत पावरफुल स्टोरी थियो है, त्यो हेर्नुपर्छ तपाईँहरूले।
दाईले कतिको क्यारी गर्नुहुँदो रहेछ?
त्यस्तो
मलाई सुनेको चाहिँ राजेश दाईलाई चाहिँ अब किनभने दाईलाई 1 टेक 2 टेक भन्दा 3 टेक लिन नसक्ने डाइरेक्टरहरू भएको कारणले चाहिँ दाईलाई चाहिँ नि काम निकाल्न नसकेको हो। तर राजेश दाई चाहिँ एकदमै हार्डवर्किङ गर्नुहुन्छ अरे, मेहनत गर्नुहुन्छ अरे, किनभने दाईलाई चाहिँ भन्न सक्दैन भन्ने कुरा।
मैले देखे अनुसार चाहिँ काम गर्दा चाहिँ एकदम पोलाइटली गर्नुभयो, ज्यामजुम काम सकियो। केही मैले फेरि धेरै ओभर सर्टहरू कहिले पनि लिँदैन, आर्टिस्टहरूलाई बोर नहोस्, धेरै पसिना नआओस्, इरिटेसन गर्दिनँ। पहिला ट्याक्क भनिदिन्छु यो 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 हो, अनि त्यसपछि उहाँहरूले गर्ने बित्तिकै बस कटिङ लिगम भयो त, अब कति पेल्नु।
धेरै पेल्न चाहिँ सक्दैन मैले आर्टिस्टहरूलाई।
पेल्नु हुँदैन।
मलाई कतिले भन्छ अहिलेको जेनेरेसनको जुन चर्चित निर्देशकहरू कोरियोग्राफरहरू छ धेरै फुटेज खिच्छन् रे के, तर भिडियोमा चाहिँ हुँदैन रे के, मतलब धेरै सेफ्टी खिचेर हो कि। अनि त्यो कारणले मलाई कम्प्लेन पनि आउँछ कहिलेकाहीँ। तर अब यहाँ अब तै गेडी मै गेडी भने जस्तो छन् कि सबैजना, छोडिदिनु।
ल अहिलेको जेनेरेसनको एकदमै गुड डान्सर चाहिँ को हो हिरोहरूमा? प्रदीप खड्का, अनमोल केसी, पल्सा।
अब डान्सर भन्दा पनि अब उनीहरूलाई डान्सरको नाम दिनै मिल्दैन, they are already a super star है।
नै नाच त्यो फर्मिङहरू आउँछ नि, त्यो त ऊहरू त आउँछन्
त्यसो भए त तिनटैलाई आउँदैन नि फर्मिङ त, डान्सको फर्मै थाहा छैन होला नि उहाँहरूलाई बिचरा।
ऱ्याङ्किङ गर्दाखेरि।
उहाँहरू त स्टार्टै गर्दा सुपर स्टारबाट स्टार्ट गरे होला, अनि डान्सबाट कहाँ थाहा हुन्छ। ऱ्याङ्किङ त अब उनीहरूलाई डान्सर नभनौँ, अहिले राम्रो एक्टर भनौँ, सुपर स्टार भनौँ। नचाउन सक्नेको कला हो, सलमान खानलाई कहाँ नाच्न आउँछ र? कोरियोग्राफरमा दम हुनुपर्छ। के के अधिकारी कहाँ राम्रो डान्सर हो र? But she is doing very well step like पुजिनँ मैले। कुनै पनि आर्टिस्ट चाहिँ एउटा सुपरस्टारको ट्याग लिएपछि उसलाई डान्सर भन्नै मिल्दैन नि, ऊ कस्तो नाच्छ चाहिँ भन्न मिल्छ, ठिकै नाच्नुहुन्छ उहाँ, मिलाएर गर्नुहुन्छ भन्न सकिन्छ, बट they not deserve कि they are calling a dancer.
मान्छे हिरोइनहरूमा त्यस्तो को छ अहिले एकदमै?
सबैले राम्रै गर्छन् हिरोइनहरू, अलिकति चाहिँ कसैलाई चाहिँ प्र्याक्टिस जरुरी हुन्छ, बट प्रोफेसनल अब डान्सरहरू डान्सरकै फर्ममा छन्, जस्तो आसमाहरू, अलिसाहरू, कविताहरूको एउटा आफ्नै बक्सै अर्को छ के, केकीजीहरूको, स्वस्तिमा खड्काजीहरूको आफ्नै बक्स छ के। कमेडीको बक्स त तपाईँलाई थाहै छ, यतातिर फेरि आफ्नो छ होइन। त्यही भएर यहाँ सबैको आफ्नो बक्स छ र म कमेडीको बक्समा गयो भनेपछि त्यो बक्सलाई चाहिँ स्योर असर गर्छ, because I am good comedian. म एकदम राम्रो एक्सप्रेसनमा चाहिँ हँसाउन सक्छु, मलाई त्यो चाहिँ थाहा छ। म गर्ने यो जे पनि मतलब I know कि कसरी हँसाउनु पर्छ दर्शकलाई, I know कि कसरी नचाउनु पर्छ, I know कसरी एक्टिङ गर्नुपर्छ, कसरी बोल्नुपर्छ, ठाडो बोल्नुपर्छ है, यो चाहिँ फेरि याद राख्नु। सत्य र ठाडो हमेसा बोल्नु, किनभने त्यहाँ एक रुपियाँको पनि पाप हुँदैन के। मिठो छ भने मिठो छ यार, नत्र चर्को छ भन्ने त पाइयो नि यार।
तपाईँलाई अब अन्तिम अन्तिमतिर प्रश्न, तपाईँलाई आफन्तले टन्न आएको बेलामा, वरिपरि आएको बेलामा अनि बाले मेरो छोराले राम्रो नाच्छ, नाच छोरा नाच भनेर ताली बजाएको
मेरो परिवारमा चाहिँ म नाच्दिन्छु, I'm good, त्यस्तो मैले सोच्दिनँ।
नाचिदिने
अलिक सिरियस चाहिँ हुन्छु म, इरिटेसन चाहिँ हुन्छ, तर इरिटेसन त त्यो छोरीले पनि गरिरहेको हुन्छ सुखीले, मैले अब सहन्छु इरिटेसन। परिवार पनि त छोरी जस्तै,
छोरीले नाच्नु लगाइदिन्छ?
छोरीले त उसले नाच भनेपछि त नाच्नै पर्छ। त्यहाँ अब क्यामेरा टेक को छ अगाडि पछाडि हेर्ने होइन, बाबा नाच्नु भनेपछि त सकियो सिधै। उसको त फेरि बाहुबली हो त घरकी, जे भने नि हुन्छ उसले।
राइट।